नमस्ते सबैजनालाई। आज हामी इन्जिनियरको कथामा 18 वर्ष क्यानाडामा बसिसक्नु भएको अनि क्यानाडाकै एउटा सरकारी कार्यालयमा कार्यरत इलेक्ट्रिकल इन्जिनियरसँग छौँ। उहाँ एनआरएनए क्यानाडाको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। हामी आज स्वागत गर्छौँ किरोज श्रेष्ठ सरलाई। सर नमस्ते, आरामै हुनुहुन्छ?
Thank you. नमस्ते, thank you, thank you. आरामै।
क्यानाडा त लामै समय बस्नुभएछ
18 वर्ष भयो।
है, रमाइलो छ क्या क्यानाडा?
रमाइलो छ, रमाइलो छ।
के छ क्यानाडामा जुन नेपालमा छैन?
अब तपाईँको त्यहाँ अवसरहरू छ होइन, अवसर अपर्च्युनिटीहरू छ, एउटा सिस्टम छ, सिस्टममा चलेको देश भयो नि होइन, सिस्टमहरू छ र सिस्टम छ भनौँ, एउटा डेभलप कन्ट्री हो होइन, सिस्टममा सबै चिजहरू सिस्टममा चल्छ। अनि अवसरहरू छ, अपर्च्युनिटीहरू छ, कुनै पनि फिल्डमा तपाईँले त्यसमा राम्रो गर्नु सक्नुभयो भने अवसरहरू छ।
तपाईँ 18 वर्ष अगाडि जाँदा पनि त्यस्तै सिस्टम थियो आज जे छ कि केही अपग्रेड भएको छ? बेसिक सिस्टम थियो
अझ 18 वर्ष अगाडि अझ राम्रो थियो भन्छु म त। अझ भनेको मतलब जुन नेपालीहरू त्यहाँ बस्नुभएको छ, नेपालीहरूको कन्डिसन जस्तो कि मैले भनेको त मैले रिलेट गर्न खोजेको चाहिँ अहिले धेरै स्टुडेन्टहरू जानुभएको छ नि क्यानाडामा, धेरै स्टुडेन्टहरू जानुभएको छ।
अझ राम्रो?
पहिला चाहिँ स्टुडेन्टहरू कम जान्थ्यो, नेपालीहरू जुन जानुहुन्थ्यो उहाँ चाहिँ पिआरमा जानुहुन्थ्यो, एउटा फ्यामिली जानुहुन्थ्यो, सबैजना सेटल हुनुहुन्थ्यो, सबैको राम्रो जबहरू थियो होइन। अनि त्यहाँ नेपाली सबैजना सेटल देखिन्थ्यो भने अब अहिले चाहिँ जुन नेपाली स्टुडेन्टहरू जानुभएको छ उहाँहरू चाहिँ अलिकति सेटल हुन सक्नुभएको छैन। त्यो सन्दर्भमा भनेको मैले तपाईँलाई।
मैले चाहिँ सिस्टमको हिसाबमा चाहिँ भनेको, जस्तै त्यहाँको भनौँ ट्रान्सपोर्टेसन सिस्टम अथवा त्यहाँका चाहिँ रोड नेटवर्कहरू, त्यस्तै तपाईँ जुन रेलवेमा काम गर्नुहुन्छ भन्नुहुन्छ, त्यसमा कति 18 वर्षको दौरानमा चाहिँ कति अपग्रेड भयो, डेभलपमेन्टहरू भयो कि त्यो एउटा चाहिँ पहिले नै थियो?
त्यो अलरेडी 18 वर्षबाट 18 वर्ष पहिला पनि थियो होइन, र त्यसमा थोरै मात्र अपग्रेड भएको छ भन्छु म होइन, किनभने त्यो अलरेडी नै डेभलप भइसकेको सिटी, त्यो इन्फ्रास्ट्रक्चर हो अलरेडी डेभलप भइसकेको कन्ट्री थियो होइन 18 वर्ष अगाडि पनि। र जुन अब अहिले चाहिँ त्यहाँनिर थपे पनि थोरै तपाईँको एक्सपान्सन भयो भने थोरै थोरै मात्र एक्सपान्सनहरू भयो, बरु जुन भएको सिस्टम छ त्यसलाई नै अपग्रेड गरेर जुन पुरानो हुन्छ त्यसलाई फालेर नयाँ बनाउने त्यस्तै त्यस्तै मात्रै भइरहेको छ भनौँ।
ए, त्यही कुरा आज नेपालमा हुनु पर्यो। आज तपाईँ जुन सहरमा बस्दै हुनुहुन्छ त्यो सहर जस्तो चाहिँ यो काठमाडौँ सहर हुन सक्ला, के लाग्छ तपाईँलाई?
किन इच्छा शक्ति भने भइहाल्छ नि, दुबई त होइन तपाईँको अब त मरुभूमिहरू त त्यस्तो भयो भने इच्छा शक्ति हुनुपर्छ होइन, किन नहुने भइहाल्छ नि।
त्यो सिस्टमहरू यहाँ पनि डेभलप होला जस्तो लाग्छ तपाईँलाई?
त्यो सिस्टम हुन्छ।
कि अहिले तपाईँ रिसेन्टली आउनुभएको बेला हेर्नुभयो होला काठमाडौँमा केही सुधार भए जस्तो अथवा केही चेन्जेस? तपाईँ 18 वर्ष अगाडि जाँदा तपाईँको कस्ता समस्या थिए मलाई थाहा भएन होइन, तपाईँ एज ए इन्जिनियर 18 वर्ष अगाडि जाँदा र आज म यहाँ बसिरहेको मान्छेको त्यही समस्या, सेम समस्या छ भने त के चेन्ज भयो भन्नु र?
होइन, तपाईँले भन्नुभएको अब त म चाहिँ काठमाडौँ भन्दैन, म चाहिँ चितवनमा भएँ, नारायणगढमा होइन। म काठमाडौँ त 2-3 महिनाको 2-3 दिनको लागि आउँछु जान्छु मात्र होइन। काठमाडौँ आउँदाखेरि त्यही तपाईँको चाहिँ ट्राफिकहरू त्यस्तै देख्छु, खासै चेन्ज देख्दिनँ होइन, धुलो देख्छु। तर म चाहिँ नारायणगढमा बस्छु होइन, मैले चाहिँ त्यहाँ पनि कुरा गर्छु। 18 वर्ष आउँदाखेरि जहिले त्यो रोड चाहिँ बनाएको बनाएको हुन्थ्यो होइन, कहिले पनि कम्प्लिट हुन्थेन र आज पनि कम्प्लिट छैन, त्यतिकै छ क्या त्यो रोडहरू, धुवाँ धुलो बाटो खाल्टाखुल्टी उस्तै नै छ। तर केही उसमा केही केही गाउँहरूमा चाहिँ चेन्ज भएको छ, राम्रो रोडहरू पुगेको छ होइन। त्यस्तो नभएको होइन, भएको पनि छ होइन, तर जति हुनुपर्ने त्यति भएको छैन भनौँ न।
भनेपछि त्यो जुन वेमा जानुपर्ने त्यो चाहिँ भएको छैन।
त्यो
हजुरले अलिकति आफ्नो बारेमा अरू थप भनिदिनु पऱ्यो। मैले त तपाईँको छोटो मात्रै परिचय गराएँ, मैले जाने जति होइन। तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ, पब्लिकले चिनाउनु पऱ्यो भने?
अब तपाईँको यो इन्जिनियरिङ प्रोग्राम भयो नि, इन्जिनियरको कथा व्यथा भन्दाखेरि होइन, अब मैले मेरो चाहिँ अब म चाहिँ उसमा चितवनमा जन्मेको हो, मैले चितवनबाट हाई स्कुलहरू गरेँ, त्यसपछि मैले इन्डियामा गएर इन्जिनियरिङ गरेँ।
हो।
इन्डियामा चाहिँ बेङ्गलोरमा, बेङ्गलोर नजिकको चित्रदुर्ग भन्ने ठाउँमा चाहिँ मैले इन्जिनियरिङ गरेपछि त्यहाँबाट मैले चाहिँ नेपालमा आएर थुप्रै चाहिँ प्राइभेट सेक्टरहरूमा पहिला चाहिँ भृकुटी पल्प एन्ड पेपर भन्ने तपाईँले नाम सुन्नुभएको छ, त्यो अलिक बन्द पनि भयो। सुरुमा त्यहाँ काम गरेँ एज अ मेन्टेनेन्स इन्जिनियर होइन, त्यहाँ चाहिँ मेन्टेनेन्स
भृकुटी कागज कारखाना भन्ने त अहिले पनि त न्युजमा आइरहन्छ नि, त्यहाँ के के भ्रष्टाचार भयो, के के भयो भनेर।
तर बन्द तर अब त्यो अहिले बन्द भइसकेको छ होइन। अब भृकुटी पेपर चाहिँ मेरो घर नजिकै हो, त्यहाँ एक वर्ष काम गरेँ मैले।
हजुर,
त्यसपछि कालीगण्डकी एक हाइड्रोलिक प्रोजेक्ट भन्ने तपाईँले नाम सुन्नुभएको छ होला, त्यसमा गएँ काम गर्नलाई।
हो, हजुर।
त्यो इटालियन कम्पनी थियो, त्यहाँ चाहिँ मैले 2.5 वर्ष काम गरेँ सिभिल कन्स्ट्रक्सन कम्पनीमा एज अ मेन्टेनेन्स। त्यहाँको चाहिँ ठुल्ठुलो प्लान्टहरूमा चाहिँ होइन काम गरेर त्यो इलेक्ट्रिकल प्लान्टहरूमा चाहिँ जुन बिग्रिँदाखेरि मेन्टेनेन्स गर्नेको रूपमा काम गरेँ।
अनि त्यसपछि त्यहाँ गएँ। त्यसपछि चाहिँ मैले नेपाल हाइड्रो भन्ने कम्पनीमा काम गरेर नेपाल हाइड्रो कम्पनीबाट चाहिँ मैले थुप्रै यो नेपाल विद्युत प्राधिकरणको जुन सब स्टेसनहरू भन्छ नि तपाईँले, सब स्टेसन, मैले थुप्रै सब स्टेसनमा काम गरेको छु।
हजुर।
त्यहाँ सब स्टेसनहरू बनाएको छु मैले। यहाँ इन्स्टलेसनको नामै लिनुपर्दा त मोदी खोला, अनि त्यसपछि यो यहाँनिर यो तपाईँको चाहिँ बनेपाभन्दा तल छ, के भन्छ त्यसमा होइन, नाम बिर्सेँ अब। त्यहाँनिरको पाँचवटा छ। अनि त्यसपछि पाँच लमही भन्ने पाँचवटा सब स्टेसनमा काम गरेको छु।
हजुर।
त्यसपछि चाहिँ मैले नेपाल विद्युत प्राधिकरणमै एज अ थाई इन्जिनियरको रूपमा सरकारीमा आएँ।
फेरि सरकारीमा पनि छिर्नुभयो।
यहाँ नेपाल विद्युत प्राधिकरणमा पनि मैले जागिर गरेँ एक वर्ष। एक वर्ष जागिर गरिसकेपछि सातौँ तहमा एक वर्ष काम गरेपछि अनि त्यसपछि त्यति बेला चाहिँ मैले क्यानाडाको पनि पहिला अप्लाई गरेको थिएँ।
कति सातौँ तहमा?
अनि मेरो पेपर आएपछि क्यानाडा गएँ। अनि क्यानाडा गएपछि सुरुमा एक वर्ष चाहिँ मैले आफ्नो जब पाउन, आफ्नो फिल्डको जब पाइनँ। त्यसपछि एक वर्षपछि चाहिँ मैले आफ्नो जबको फिल्ड पाएँ। त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीमा, त्यो स्विच गियर भन्छ, तपाईँलाई थाहा छ। स्विच गियर भनेको चाहिँ सब स्टेसन कन्ट्रोल गर्ने चाहिँ त्यो प्यानलहरू हुन्छ सब स्टेसन जानुभयो भने, त्यो म्यानुफ्याक्चरिङ गर्ने कम्पनी
सब स्टेसन भनेको चाहिँ यो हामीले विद्युतकै कुरा गर्दैछौँ।
हो।
त्यसको सब स्टेसनमा चाहिँ
होइन, त्यो सब स्टेसनमा जुन इक्विपमेन्टहरू हुन्छ नि, त्यो इक्विपमेन्ट म्यानुफ्याक्चर गर्ने कम्पनीमा काम गरेँ मैले पहिला होइन।
हो। ए अँ।
अनि त्यसपछि चाहिँ मैले कन्सल्टिङ कम्पनीमा, जस्तो कन्सल्टिङ कम्पनीमा काम गरेँ। त्यहाँ चाहिँ डिजाइनको एकदम हाई लेभलको कामहरू भयो। त्यसमा चाहिँ मैले चाहिँ एकदम प्राउड लाग्ने कम्पनी, प्राउड लाग्दा मैले चाहिँ म ठ्याक्कै इन्जिनियर हो भनेर मलाई फिल त्यो कम्पनीमा काम गर्दा मात्र चाहिँ भयो, इन्जिनियर हुँ भने।
त्यहाँ चाहिँ रियल कस्तो काम गर्नुपर्ने रहेछ र?
त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब मैले चाहिँ भने नि तपाईँलाई भृकुटी पेपरमा काम गरेँ, उसमा इम्प्रेजमेन्टमा काम गरेँ, अनि विद्युत प्राधिकरणमा काम गर्दाखेरि खासै त्यो काम गर्दाखेरि चाहिँ तपाईँको अब डिजाइनको, त्यस्तो डिजाइनको कामहरू मैले आफूले नपाएको अथवा त्यो काम गर्दाखेरि जुनसुकै काम गर्दाखेरि पनि इलेक्ट्रिसियनले पनि त्यो काम गरेको छ, इन्जिनियरले पनि त्यो काम गरेको छ क्या, खासै त्यस्तो केही लाग्दैन।
रियल इन्जिनियर भएर काम गरे जस्तो मजा आइरहेको छैन।
गरेको जस्तो मजा आइरहेको थिएन। जस्तो मैले विद्युत प्राधिकरणमा सातमा त मलाई इन्जिनियर भएर हायर गरेको नि त सरकारी कम्पनीले होइन। तर त्यस्तो कामहरू चाहिँ इन्जिनियरको काम के हो, अब कमिसनिङ भन्छ होइन, तपाईँले टेस्टिङ भन्छ, टेस्टिङहरू अब खासमा टेस्टिङ कमिसनिङ यो कामहरू चाहिँ त तपाईँको क्यानाडामा त्यो इन्जिनियरको कामै मान्दैन कि, त्यसलाई टेक्निसियनको काम मान्छ कि, टेक्निसियनहरूले गर्ने कामहरू होइन।
ए,
इन्जिनियरको काम भनेको तपाईँले कुनै पनि चिजको डिजाइन गर्ने होइन, डिजाइन गर्दा सबै प्यारामिटर हेरेर होइन, अनि त्यसपछि यो चाहिँ यो कारणले यस्तो छ भनेर सबै प्यारामिटरहरू क्यालकुलेसन गरेर देखाएर सानो सानो चिजमा पनि अनि त्यो काम गर्न पाएँ मैले कन्सल्टिङ कम्पनीमा होइन। अनि त्यसले मलाई चाहिँ त्यति बेला चाहिँ मलाई सेटिस्फ्याक्सन पाएँ होइन। अनि त्यसपछिको चाहिँ मैले अहिले चाहिँ अनि यो टोरोन्टो ट्रान्जिट भन्ने सरकारी कम्पनीमा, सरकारी अफिसमा।
फेरि त्यहाँ पनि सरकारीमा चाहिँ तपाईँले नाम निकाल्नु पर्यो। नेपालमा लोकसेवामा भिडे जस्तै रहेछ कि के रहेछ त्यो चाहिँ?
होइन, त्यस्तो छैन त्यहाँ चाहिँ। जुन चाहिँ सरकारी छ नि, सरकारी अफिसमा चाहिँ जस्तो तपाईँको यहाँनिर सरकारी अफिसमा काम गर्नलाई तपाईँको थुप्रै सर्टिफिकेट्स पनि चेक हुन्छ अथवा थुप्रै के के लामो प्रोसेस छ नि त्यहाँ होइन।
नामै निकाल्नु पर्यो नि यहाँ त सयौँमा भिडेर।
समय भिडेर नामै निकाल्नुपर्छ नि, त्यहाँ त्यस्तो छैन। तपाईँको सरकारी कम्पनीहरू जस्तो मेरो त्यो सरकारीमा काम गर्दा मेरो एकचोटिको इन्टरभ्यूमा मेरो हायरिङ भएको त्यहाँ होइन।
ए अँ।
होइन, त्यहाँ एकचोटिको इन्टरभ्यूमा एकचोटि इन्टरभ्यू भयो, एकचोटि इन्टरभ्यू भयो। अरू कम्पनीहरूमा चाहिँ तपाईँको प्राइभेटमा पनि अरू सरकारी कम्पनीमा पनि 3-4 लेयरको चाहिँ इन्टरभ्यू हुन्छ होइन। तर त्यो कम्पनीमा चाहिँ एकचोटि मात्र मलाई इन्टरभ्यू भयो, त्यो इन्टरभ्यूबाट नै मेरो भयो। त्यसपछि मेरो सर्टिफिकेट, त्यहाँ सर्टिफिकेटहरू के पनि चेक हुँदैन तपाईँको यहाँको जस्तो सर्टिफिकेटहरू गलत सही के पनि चेक हुँदैन। तर कस्तो भन्दा तपाईँलाई ट्रस्ट गर्छ, तपाईँले सबमिट गरेको डकुमेन्टहरू चाहिँ ठिक हो भनेर तपाईँलाई ट्रस्ट गर्छ होइन। तर तपाईँले ट्रस्ट ब्रिच गर्नुभयो भने फेरि त्यसको फेरि सजाय हुन्छ, इम्प्याक्ट ठुलो हुन्छ, ठुलो हुन्छ।
त्यसको इम्प्याक्ट त अलिक बढी नै होला। फेरि तपाईँको स्किल अथवा तपाईँको यहाँको एक्सपर्टिजहरू पनि त त्यहाँ काउन्ट भयो होला नि, कि तपाईँको त्यो सिभी जुन तपाईँले अप्लाई गर्दाखेरि पेस गर्नुभएको थियो त्यो नेपालको कामहरूको के त्यहाँ काउन्ट हुने रहेछ कि नहुने रहेछ?
त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ नर्मली चाहिँ तपाईँले क्यानाडामा आएपछि बाहिर कन्ट्रीमा काम गरेको, स्पेसली अझ हामी जस्तो थर्ड कन्ट्री भन्छ नि, नेपाल, इन्डिया, बङ्गलादेशमा काम गरेको चाहिँ त्यहाँको एक्सपिरियन्सलाई चाहिँ उनीहरूले काउन्ट गर्दैन भन्छ होइन। र उनीहरूले तपाईँलाई त्यो तपाईँ बाहिरको देशमा मात्र काम गरेको छ भने होइन, तपाईँलाई राम्रो कम्पनीले बोलाउँदा पनि बोलाउँदैन, इन्टरभ्यूमा बोलाउँदैन बोलाउँदैन। जस्तो तपाईँले म चाहिँ सरकारी अफिसमा जानुभन्दा अगाडि चाहिँ त्यहाँ क्यानाडाको अरू कम्पनीमा काम गरिसकेको भएर मलाई बोलाएँ होइन। तर तपाईँले यहाँनिर काम गरेको तपाईँको एक्सपिरियन्स चाहिँ खेर जाँदैन, त्यो चाहिँ युज हुन्छ। तपाईँले काम पाइसकेपछि यहाँको एक्सपिरियन्सहरूको राम्रो युज हुन्छ।
त्यो त आफ्नै काम गर्नलाई चाहिँ सजिलो हुने भयो नि त। काम रिजल्ट निकाल्नलाई त यहाँ काम गरे नि उहाँ काम गरे पनि रिजल्ट त निकाल्नै पऱ्यो होला होइन?
हो हो
यहाँ थोर काम गरे पनि तर त्यो त काम लाग्यो। तर एज अ होल हायरिङ प्रोसेसमा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन भन्न खोज्नुभएको।
होइन, हायरिङ प्रोसेसमा के हुन्छ भन्दाखेरि हायरिङ प्रोसेसमा तपाईँलाई चाहिँ यहाँको जुन एक्सपिरियन्स छ नि, तपाईँको दुईवटा चाहिँ अब सिभी भन्छ होइन, बायोडाटा भन्छ नि तपाईँहरू हुन्छ नि, त्यो एउटा बायोडाटामा चाहिँ तपाईँले क्यानाडामा कम्पनीमा काम गरेको, पहिलाको क्यानाडामा कम्पनीमा काम गरेको क्यान्डिडेट छ, अर्को चाहिँ क्यानाडाको कम्पनीमा काम गरेको छैन, नेपालमा काम गरेको छ, इन्डियामा काम गरेको छ भन्दा उसको बायोडाटा हेर्दै हेर्दैन कि।
उसलाई चाहिँ क्यानाडाको लागि चाहिँ छान्ने भयो।
क्यानाडाको कमाइ क्यानाडाको छान्छ। त्यो भनेको चाहिँ
यो तपाईँलाई मैले सोधिरहेँ यो कुरा चाहिँ अलिक अगाडिकै कुराहरू भयो नि त, तपाईँ 18 वर्ष अगाडि जाँदा बेलाको कुराहरू तपाईँलाई पनि अहिले मेमोरीमा होइन अलिअलि अलिअलि हुने भयो।
हो
मैले यो सोध्नुको कारण चाहिँ तपाईँ 18 वर्ष अगाडि जानुभयो एज इन्जिनियर, तपाईँ पिआर लिएरै जानुभयो।
हो, पिआर लिएर गएँ।
आज चाहिँ साथीहरू फेरि पिआर लिएर जान्छु भनेर कोसिस गरिरहेछन् हाम्रै साथीहरू, इन्जिनियर साथीहरू। त्यो बेला तपाईँलाई कति सहज थियो, आज जानेलाई कति सहज हुन्छ त्यहाँ जीवनयापन गर्नलाई? त्यो कति फरक छ कि एउटै नै छ
पिआर लिएर जानेलाई एउटै छ, तर अझ अहिले अहिले अझ सजिलो छ भन्छु म त।
जानेलाई अहिले?
किनभने अब अहिले चाहिँ त्यति बेला चाहिँ हामीलाई काम पाउन एकदम गाह्रो हुन्थ्यो। जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले सरकारी जबमा पाउँछ भन्दाखेरि त मलाई खुसी लाग्यो नि होइन होइन।
हो नि।
तर अहिले चाहिँ त्यति बेला जुन बेला मैले सरकारी जागिर पाएको थिएँ त्यति बेला चाहिँ हामीलाई पनि खुसी लाग्थ्यो त्यति बेला होइन। मैले चाहिँ सरकारी जब त्यो गरेको पनि 12 वर्ष भइसक्यो। 12 वर्ष अगाडि सरकारी जब पाउने एकदम कम हुन्थ्यो होइन। र अहिले त थुप्रै नेपालीहरू सरकारी जबमा काम पाइरहेको छ। अनि तपाईँले अहिले अब अहिले जाने साथीहरूलाई के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नेटवर्किङ हुन्छ कि नेटवर्किङको तपाईँको त्यहाँ भयो नि त नेपालीहरू थुप्रै नेपालीहरू छ नि त सरकारी अफिसमा, उहाँहरूले तपाईँलाई गाइड गर्छ, उहाँहरूले तपाईँलाई रेफरेन्स दिन्छ होइन। अनि उहाँहरूले तपाईँलाई हायर गर्छ क्या, आफ्नो मान्छेलाई जहाँ पनि फेभर गर्छ नि त होइन। हामीले नेपालीले नेपाली नै हायर गर्छ नि त, अनि इन्डियनले इन्डियनलाई गर्छ, चाइनिजले चाइनिजलाई गर्छ। अनि त्यहाँ चाहिँ कस्तो भने तपाईँको अब त ब्राइब यताउता भन्ने केही पनि कुरा भएन, तर रेफरेन्स एकदम चल्छ क्या। यो चाहिँ मेरो मान्छे हो भन्यो भने उसले चाहिँ राखिदिन्छ क्या, यो मान्छे तपाईँको रेकमेन्डेसन्स होइन, तपाईँले चाहिँ यो मान्छे चाहिँ राम्रो छ यसलाई राख भनेर तपाईँले आफ्नो म्यानेजरलाई तपाईँलाई रेफरेन्स दिनुभयो, तपाईँको म्यानेजरसँग राम्रो छ भने चाहिँ उसले त्यसलाई हायर गरिदिन्छ क्या म्यानेजरले।
त्यो पिआरको प्रोसेसमा पनि तपाईँको यहाँबाट क्यानाडा जाँदाखेरि यदि क्यानाडियन कम्पनीले चाहिँ उसलाई चाहिँ अफर लेटर अथवा इम्प्लोइमेन्ट चाहिँ म दिन्छु भन्ने सर्टिफिकेसन दियो भने पिआर प्रोसेसमा सजिलो हुन्छ भन्छ नि होइन? त्यस्तो नेपाली कम्पनीहरू पनि त्यहाँ इस्टाब्लिस भइसकेका छन् अहिले, अनि तिनीहरूले त्यो प्रोसेस गर्छन् के छ?
त्यो चाहिँ अब इन्जिनियरिङ कम्पनीहरू छैन होइन त्यस्तो। तपाईँले अब यो चाहिँ मेन इमिग्रेसन चाहिँ अब मेरो एक्सपर्टिज भन्दा पनि इमिग्रेसन एक्सपर्टिज हो होइन। अहिले तपाईँले सोधेको छ।
होइन, त्यही पनि तपाईँ त एनआरएनएको भाइस प्रेसिडेन्ट हो नि, म त सामान्य एउटा क्यानाडामा बस्ने मान्छेसँग छैन नि आज, होइन?
त्यो त मेरो बेस्ट नलेजमा भएको तपाईँलाई आन्सर गर्छु। जस्तै कि तपाईँले भनेको छ त्यहाँ इन्जिनियरिङ कम्पनीहरू डेफिनेटली त्यसमा चाहिँ एलएमआई के भन्छ होइन, त्यो कम्पनीले के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ कुनै इन्जिनियरिङ कम्पनीले होइन चाहिँ मैले खोजेको जस्तो चाहिँ क्यान्डिडेट यहाँ पाएन क्यानाडामा भनेर होइन, त्यो उसले चाहिँ गभर्मेन्टलाई कन्भिन्स गर्न सक्यो भने अनि उसले चाहिँ नेपालको अथवा कुनै कन्ट्रीको चाहिँ यो यसको चाहिँ बायोडाटा चाहिँ सुटेबल छ मेरो कम्पनीको लागि भनेर भन्यो भने उसले ऊ आउन पाउँछ, उसको पिआरहरू हुन्छ, सजिलो हुन्छ, त्यो प्रोसेसहरू हुन्छ। तर तपाईँले भने जस्तो नेपालीहरूको आफ्नै इन्जिनियरिङ कम्पनी चाहिँ अहिले खासै सानोतिनो छ, ठुलो छैन, त्यस्तो ठुलो स्केलमा छैन होइन। तर जस्तो कि तपाईँको रेस्टुरेन्ट बिजनेसहरू, अरू बिजनेसहरू छ, अरू बिजनेसहरूबाट भइरहेको छ त्यस्तो अरू बिजनेसहरू जस्तो तपाईँको स्पेसल्ली रेस्टुरेन्ट लाइनमा होइन, तपाईँले कुक त नेपाली चाहियो नि त होइन, नेपाली कुकहरू।
नेपाली नै अब त्यहाँ चाहिँ थकाली खाना भनेर खोलिदियो भने त अब क्यानाडियन बोलाएर के काम थियो होइन?
त्यहाँ तपाईँको त्यहाँ क्यानाडामा तपाईँले चाहिँ त्यो के अरे एडभर्टिजमेन्ट गरे पनि त्यहाँ त आउँदैन, भेट्नुहुन्न नि त होइन। अनि त्यसपछि नेपालबाट लानु पऱ्यो नि होइन।
यो कुरा त जापानमा पनि धेरै रहेछ नि होइन?
यो सबै ठाउँमा होला
जापानमा पनि इन्डियन रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्टहरू खोल्ने अनि नेपालबाट चाहिँ जापानमा चाहिँ त्यसरी लाने, त्यो क्यानाडामा पनि छ अहिले।
छ छ
ए सेम उस्तै उस्तै प्रोसेस हो, स्किल मेन पावर भनेर लान्छ।
उस्तै प्रोसेसहरू, स्किल म्यान पावर भनेर लाने।
तर हामी इन्जिनियरहरूलाई चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ? जस्तै आज पढ्दै गरेका इन्जिनियर अथवा म त 10 वर्ष भयो पास आउट भएको इन्जिनियर होइन, यहीँ काम गर्दैछु। म जस्ता इन्जिनियरहरू अथवा भर्खर पास आउट भएका इन्जिनियरहरूलाई चाहिँ तपाईँ क्यानाडा चाहिँ कस्तो खालको देश हो, त्यसलाई चाहिँ कुन नजरबाट हेर्ने, जाने नजाने के भन्नुहुन्छ तपाईँको विचारमा चाहिँ?
होइन, जाने नजाने त तपाईँको आफ्नो डिसिसन भयो।
त्यो त त्यही हो नि।
अनि अर्को कुरा चाहिँ कस्तो भने मलाई चाहिँ अब तपाईँ नेपालको मान्छेलाई बाहिर जाऊ भन्नु नि मिल्दैन होला मैले होइन।
होइन, त्यो तपाईँको भ्यू पोइन्टबाट के रहेछ त आखिर?
तर मैले कस्तो भने अब
तपाईँ त नेपालमै पनि काम गर्नुभयो, सरकारी जागिर पनि खानुभयो नेपालमै विद्युत प्राधिकरणमा, त्यो छोडेर पनि तपाईँ जानुभयो क्यानाडा। तपाईँको लाइफमा त्यसले चाहिँ सर्टेन चेन्जेसहरू पक्कै ल्यायो होला। तपाईँलाई राम्रो भयो भने आज अर्को एक्सवाइजेडलाई पनि त राम्रो होला नि। तपाईँलाई रिलेट गर्दा चाहिँ के तपाईँको अनुभवको आधारमा?
जस्तो भनौँ न, जस्तो म मेरो यहाँ पनि सरकारी जब थियो होइन, जुन सरकारी जब छोडेर म त्यहाँ गएँ र त्यहाँ गएर मैले जे पाएँ त्यसमा चाहिँ मलाई कति पनि रिग्रेट छैन होइन, म ह्याप्पी नै छु होइन। अनि मलाई जस्तो कि कुनै पनि साथीहरू जुन इन्जिनियर जस्तो तपाईँ चाहिँ, म पनि यहाँनिर 8-9 वर्ष काम गरेर गएको होइन, त्यहाँनिर तपाईँ जाँदाखेरि त्यहाँनिर अपर्च्युनिटीहरू चाहिँ छ, तपाईँले त्यहाँनिर चाहिँ आफूलाई एक्सपोज गर्न सक्नुहुन्छ होइन, आफूलाई धेरै एक्सप्लोर गर्न सक्नुहुन्छ, अपर्च्युनिटीहरू छ त्यहाँ चाहिँ, यहाँभन्दा धेरै अपर्च्युनिटीहरू छ,
हो नि। अब अपर्च्युनिटी तपाईँलाई चाहिँ ग्र्याब गर्ने मन छ भने अब त्यो चाहिँ अहिले त ग्लोबल भिलेजै भन्छ नि, नेपालमा बस्नुहोस्, विदेश जानुहोस्, जहाँ जानुहोस्, कम्तीमा आफ्नो पेट आफ्नो फ्यामिली त पाल्ने, रियल काम गरेर पाल्नु पर्यो होइन, त्यो भन्ने तपाईँको सोच हो भने क्यानाडा पनि एउटा अल्टरनेटिभ हुनसक्छ भन्ने खालको कुरा हो।
ग्राब गर्नु पऱ्यो तपाईँले होइन। अँ अँ
जानुहोस् भनेर त हामी कसलाई पो के गर्न सक्छौँ र होइन, हाम्रो त दुईजनाको यो आफ्नो कुरा हो होइन। मैले तपाईँलाई यही कुरामा ठ्याक्कै जोडेँ भने तपाईँ कुनलाई प्रिफर गर्नुहुन्छ, एज ए स्टुडेन्ट भएर जाने कि पिआर लिएर जाने?
पिआर धेरै राम्रो, पिआर लिएर जान धेरै राम्रो, तर पिआरको प्रोसेस मलाई लाग्छ अलिकति डिफिकल्ट छ पहिलाको भन्दा होइन। पिआर त मलाई पाउनलाई अलिकति गाह्रो छ होला जस्तो लाग्छ मलाई होइन। फेरि त इमिग्रेसनसँग रिलेटेड भएको भएर मेरो तपाईँले भने जस्तै फेरि म चाहिँ अलिकति पिआर कन्ट्याक्ट भएर मेरो थुप्रै साथीहरू इमिग्रेसन कन्सल्टेन्ट पनि हुनुहुन्छ होइन। अनि जस्तो कि मेरो थुप्रै रिलेटिभ, मेरो साथीहरू त्यहीँ चाहिँ उहाँहरूले पनि त्यहाँ पिआर लिन जुन ट्राई गर्नुभएको छ, बेस्ड अन that experience भन्दाखेरि तपाईँको पिआरै लिएर जानलाई त अलिक गाह्रो पनि छ होला होइन। अनि अलिकति गाह्रो प्रोसेस छ, त्यही भएर चाहिँ धेरैजनाहरूले चाहिँ उहाँ चाहिँ सुरुमा स्टुडेन्टमा जानुहुन्छ, अनि त्यसपछि स्टुडेन्टबाट चाहिँ अनि पिआर लिनुहुन्छ, त्यस्तरी गइरहनु भएको छ। पिआर लिएर जान त तपाईँको धेरै राम्रो नि स्टुडेन्टभन्दा त।
है, पिआर लिएर गइसकेपछि चाहिँ त्यहाँ तपाईँले खुलेर काम गर्न पाउनुभयो जति पनि, अरू फाइदा?
तपाईँको सबै सोसियल सेक्युरिटी पाउनुभयो नि पिआर भएपछि, तपाईँको हेल्थ कार्ड भयो बिरामी हुँदाखेरि होइन। अनि त्यसपछि तपाईँको के गरे तपाईँ अनइम्प्लोइड भयो भने होइन, तपाईँले जुन भत्ता पाउनुहुन्छ अनइम्प्लोइमेन्ट भनेर सोसियल सेक्युरिटी होइन, तपाईँले उस भयो भने सबै खालको सेक्युरिटी तपाईँको पिआर हुने बित्तिकै सबै खालको सेक्युरिटी पाउनुभयो होइन। अब तपाईँको हेल्थ कार्डदेखि लिएर अब स्टुडेन्टमा त्यो सबै हुँदैन, त्यो फेसिलिटी स्टुडेन्टमा हुँदैन, स्टुडेन्टबाट जाँदाखेरि।
कुनै कुनै त्यो स्टेटहरू अनुसार पनि त पिआरको चाहिँ तपाईँको खोलिराखेको हुँदो रहेछ नि त। क्यानाडामा त फरक फरक स्टेट अनुसारको पनि पिआर हुँदो रहेछ होइन।
हो हो।
अब त्यसमा चाहिँ तपाईँको कुनै कुनै चाहिँ हिउँै मात्रै पर्ने ठाउँ छ होइन, दुःखै मात्रै पाउँछ भन्छ नि, के हो त्यो चाहिँ?
होइन, त्यो उसमा हिउँ पर्ने त क्यानाडाभरि हिउँ नै पर्छ होइन, क्यानाडाभरि हिउँ पर्छ। अब कुनै ठाउँमा चाहिँ धेरै महिना हिउँ पर्छ, कुनै ठाउँमा कम महिना हिउँ पर्छ होइन। अनि अब तपाईँको नर्थ साइडमा चाहिँ एकदमै कमहरू मान्छेहरू बस्छ नर्थ साइडमा होइन। अब त्यहाँ चाहिँ त्यहाँ समर नहुने, त्यहाँ पनि समरहरू हुन्छ होइन। अनि समरहरू हुन्छ तर सर्ट हुन्छ, समर चाहिँ 2-3 महिनाको लागि मात्र हुन्छ, 4-5 महिनाको लागि मात्र हुन्छ। अनि धेरै हिउँ पर्छ, त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँको पिआर सजिलो हुन्छ होइन त्यो ठाउँहरूमा। अनि जस्तो तपाईँको टोरोन्टो भयो, भ्यान्कुभर भयो, जहाँ चाहिँ रिलेटिभली तपाईँको विन्टर चाहिँ त्यति लामो हुँदैन होइन। अनि धेरै ठाउँमा मान्छेहरूको बसोबास छ होइन, त्यो ठाउँमा चाहिँ पिआर अलिकति गाह्रो छ। अनि तपाईँले भनेपछि मेरो एकजना साथीको अस्ति भर्खर मैले हेरेको थिएँ तपाईँको उसमा चाहिँ उहाँको चाहिँ त्यो फेसबुकमा हेरेको थिएँ, उहाँले चाहिँ के भन्नुभएको छ भने अहिले चाहिँ क्यानाडामा यदि पिआर लिएर जाने हो भने, तपाईँले भने जस्तै पिआर गरेर जाने हो भने चाहिँ फ्रेन्च ल्याङ्ग्वेज सिक्नु भनेर भन्नुभएको छ। फ्रेन्च ल्याङ्ग्वेज सिक्यो भने पिआर लिन धेरै सजिलो छ भनेर भनिरहेको छ फ्रेन्च ल्याङ्ग्वेजमा। फ्रेन्च
ए, त्यसलाई चाहिँ के एडिसनल नम्बर दिने कि के?
उसको फ्रेन्चको चाहिँ तपाईँको इङ्ग्लिस एउटा होइन, इङ्ग्लिसमा चाहिँ त्यसको क्वालिफिकेसन क्राइटेरिया र फ्रेन्चको क्वालिफिकेसन क्राइटेरिया फरक फरक छ क्या, फरक फरक छ। अनि यदि तपाईँको फ्रेन्च राम्रो छ भने चाहिँ होइन, त्यसमा त्यो एउटा बेन्चमार्क छ, त्यो फ्रेन्चको चाहिँ 380 मात्र छ होइन, समथिङ 380 कतिको छ भने अहिले चाहिँ इङ्ग्लिसको चाहिँ 520 समथिङ छ होइन।
ए अँ,
भनेपछि तपाईँको त अरू सबै त तपाईँको क्वालिफिकेसन त सेम हो, यदि तपाईँ फ्रेन्च जानुहुन्छ भने तपाईँलाई 380ले पुग्यो होइन, उता चाहिँ 520सम्म जानु पऱ्यो।
हो। त्यो अलिकति ट्विस्ट रहेछ होइन, त्यो कारणले गर्दा सजिलो हुने रहेछ भने।
फ्रेन्चलाई उनीहरूले प्रिफर गरिरहेको छ। त्यो चाहिँ तपाईँको क्युबेक भन्ने स्टेट छ त्यहाँ, क्युबेक भन्ने प्रोभिन्स भन्छ त्यहाँ होइन स्टेटलाई। अनि त्यहाँ चाहिँ फ्रेन्च बोल्छ, त्यहाँ चाहिँ त्यहाँ बोल्छ। अनि त्यो स्टेटमा उनीहरूले चाहिँ इमिग्रेन्ट्स ल्याउनुको लागि त्यसलाई फ्रेन्चलाई धेरै उनीहरूले गरेर छ, जोड दिइरहेको छ।
त्यो अन्डर डेभलप ठाउँ हुन्छ कि पहिले नै उनीहरूले डेभलप चाहिँ गरिसकेको हुन्छ, जस्तै कुनै चोकमा पेट्रोल स्टेसन हुनुपर्ने भने अलरेडी बनाइसकेको, सपिङ सेन्टर बनाइसकेको, त्यस्तो जुन स्टेटमा तपाईँ भनौँ न अहिले माग्छ नि मान्छे पिआरको लागि भनेको मान्छे नभएर माग्ने त होला नि हामीले सामान्य बुझ्दाखेरि। त्यहाँ पपुलेसन छैन, मान्छे बसोबास छैन, त्यो भएर उनीहरूलाई एक्सपान्ड गर्न खोज्यो होला होला सामान्य कुरा। त सिटी एरियामा माग्यो भने त त्यहाँ काम गर्नलाई अथवा त्यहाँ मान्छे नै चाहियो होला। के हो वास्तवमा यो मान्छे इमिग्रेसनको फन्डा चाहिँ के रहेछ? यो मान्छे एउटा देशबाट अर्को देशमा त्यसरी बोलाउनु उनीहरूको लागि चाहिँ के फाइदा त देशलाई, क्यानाडालाई तपाईँलाई लगेर के फाइदा?
जस्तो कि तपाईँको त्यहाँ उनीहरूलाई म्यान पावर चाहियो नि होइन, म्यान पावर छ। अनि अर्को कुरा चाहिँ जस्तो क्यानाडामा तपाईँको एजिङ पपुलेसन अहिले छ नि, तपाईँको एज बुढाबुढीहरू चाहिँ धेरै छ। बुढाबुढी भएको एज कति सर्टेन एजपछि बुढाबुढी भन्छौँ नि हामी होइन, 50-60 कति होला, त्यो एज पपुलेसन धेरै छ होइन। त्यो पपुलेसन धान्नको लागि पनि यङ पिपुल चाहिएको छ क्या। यङ पिपुलले काम गरिदियो भने उनीहरूलाई खाना लाउन पाउने हो नि होइन। मैले भनेको चाहिँ यङ मान्छेले काम गरेपछि जस्तो तपाईँले जहाँबाट जुन इमिग्रेन्टहरू जान्छ नि, उनीहरूले काम गरेपछि के हुन्छ, तपाईँले उसले ट्याक्स तिर्छ होइन, ट्याक्स तिरेपछि त अनि उनीहरूले गरेको कामले नै अनि त्यसपछि त एज पपुलेसनलाई सपोर्ट गर्ने हो नि त पुरानो पपुलेसनलाई, एज पपुलेसनले।
हो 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 हो।
अनि अर्को कुरा त अब क्यानाडा त धेरै ठुलो कन्ट्री छ, तपाईँलाई थाहा छ होइन, पपुलेसन धेरै नै कम छ।
हो,
अब कन्ट्रीको इकोनोमी होइन बढाउनको लागि पनि पपुलेसन त चाहिन्छ नि त होइन। तर पपुलेसन चाहिँ अब एकैचोटि भत्त ल्याएर पनि त्यो मान्छे त्यो पपुलेसनलाई पनि त फेरि तपाईँको सबै इन्फ्रास्ट्रक्चर बिल्ड गर्नु पऱ्यो। तपाईँले अघि सोध्नु भएको चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चर अलरेडी बिल्ड हुन्छ।
त्यही त, त्यो नयाँ ठाउँ अथवा नयाँ ठाउँमा लगे पनि
नयाँ ठाउँमा लाँदाखेरि इन्फ्रास्ट्रक्चर अलरेडी बिल्ड हुन्छ होइन। बिल्ड तपाईँको चाहिँ ग्यास, तपाईँले भने जस्तै ग्यास स्टेसनदेखि लिएर होइन तपाईँको त्यो अन्डरग्राउन्ड लाइनिङहरू, बाटोघाटो घाटो साटो सबै हुन्छ त्यहाँ, सबै चिज नै हुन्छ होइन। अनि त्यहाँ तपाईँलाई त्यहाँ गएर तपाईँलाई राख्ने हो। राखेपछि अनि त्यसपछि त्यहाँ जे जबहरू अभाइलेबल हुन्छ, जे अपर्च्युनिटी अभाइलेबल हुन्छ त्यो अनुसार काम गर्ने हो।
ए सिटी चाहिँ उनीहरूले पहिले डेभलप गर्छ अनि मान्छे बस्छ। यहाँ नेपालमा चाहिँ पहिले मान्छे बस्छ अनि सिटी डेभलप होइन।
हो, एक्ज्याक्टली हो,
यहाँ चाहिँ अब पहिले न बाटो छ, न धारा छ, न केही छ, न बिजुली छ, अनि घर बनाइसक्यो अनि बाटो बनाउँछ।
घट्छ तर घर बनिसकेको हुन्छ।
त्यहाँ चाहिँ बाटो साटो
सबै भइसकेपछि तपाईँको घरै बन्दैन, घरको पर्मिट कसैले त्यहाँ मैले घर बनाउँछु भनेर घर बनाउनु पाउँदैन नि त्यहाँ त इन्डिभिजुअली। त्यहाँ त बिल्डरले घर बनाउने होइन, बिल्डरले सबै पर्मिट लिएर सिटीबाट सबै पर्मिट लिएर अनि बल्ल बनाउने हो नि। जस्तो तपाईँले जहाँ पाए त्यहाँ घर बनाउनु, यहाँ त तपाईँको आफ्नो खेतमा नै घर बनाउनु पाउनुहुन्छ नि होइन, यहाँ होइन, त्यहाँ पाउँदैन त्यस्तो।
पाइहाल्यो नि।
त्यहाँको त्यो लाइनहरू छुट्याएको हुन्छ, यो लाइनमा घर बनाउनु पाउँछ, यो लाइनमा घर बनाउनु पाउनु भनेर जोनिङ भन्छ उनीहरूले।
यो तपाईँ एनआरएनएको भाइस प्रेसिडेन्ट भइरहँदाखेरि तपाईँ पोलिटिकल्ली पनि चाहिँ कतै अलाइन्ड अथवा राजनीतिसँग निकट नै व्यक्ति भनेर बुझ्नु पर्यो। अहिले हामीलाई कुन कथा भन्ने मतलब भएन होइन, तर हो भन्ने हामीले बुझ्नु पर्यो नि त।
होइन होइन अनि त्यसमा होइन, तपाईँ जस्तो पनि एनआरएन धेरै, एनआरएनमा चाहिँ धेरै पोलिटिकल इन्फ्लुएन्स छ होइन। तर मेरो उसमा भन्नुपर्दा तपाईँले मेरो फेसबुकहरू पनि सबै चेक गर्न सक्नुहुन्छ होइन। म चाहिँ त्यस्तो कुनै पनि पोलिटिकली अलाइन भएको मान्छे होइन म।
होइन, मैले भन्न खोजेको अलाइन भनेको कुनै पार्टीसँग नभए पनि यो राजनीति चेत भएको मान्छे अथवा समाजमा मैले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने लेभलमा थट प्रोसेस पुगेपछि न त्यहाँ लेभलमा पुग्छ।
हजुर, स्योर, एक्ज्याक्टली, हो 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 हो
केही नजानी त त्यहाँ कोही जाँदै जाँदैन नि, होइन? मेरो बुझाइ चाहिँ भनेपछि तपाईँसँग त्यो राजनीति चेत राम्रो छ।
हो।
तपाईँले हेर्दाखेरि क्यानाडामा चाहिँ के के भएर त्यस्तो भयो होला र नेपालमा के भइराखेको छैन जस्तो लाग्छ क्या? एज अ होल लिडरसिपमा चाहिँ नेपालमा जुन डेभलपमेन्ट यसरी रोकियो नि, तपाईँ 18 वर्ष अगाडि जाँदा त्यो चितवनको बाटो जस्तो थियो आज त्यस्तै छ होइन? तपाईँ 18 वर्ष अगाडि जाँदा क्यानाडा चाहिँ विकसित थियो, आज पनि फेरि विकसित, त्यसलाई बरु अपग्रेड गरिरहेछ। कहाँनिर चाहिँ मिसिङ भयो क्या? त्यो मिसिङ त अब हामीले पनि त फिल गर्नु पऱ्यो नि त यहाँ पनि।
त्यो त मलाई सिस्टम हो होइन, तपाईँको सिस्टम थुप्रै कुराहरू छ, एउटा सिस्टम भयो होइन। तपाईँको अब तपाईँको बाटो बनाउँछ सुरुमा, त्यसपछि फेरि खानेपानी राख्नलाई भनेर फेरि अर्को भत्काउँछ होइन, दुई तिनचोटि बाटोहरू भत्काउँछ नि त होइन। अब म अघि म भने नारायणगढमा बस्छु म होइन। नारायणगढमा योभन्दा अगाडि म आउँदाखेरि 2-3 वर्ष 3-4 वर्ष अगाडि बाटोमा रुख लागिसकेको थियो, रुखहरू राम्रो हुन्छ नि रुखहरू, यसपालि सबै काटिसकेको छ त्यो रुखहरू होइन।
रोपेको थियो।
अब त्यो प्लानिङ फेज हो कि तपाईँको डिटेल प्लानिङहरू छैन जस्तो लाग्छ मलाई। यहाँ डिटेल प्लानिङ छैन, सिस्टम छैन, इच्छा शक्तिहरूको कमी छ होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँलाई कसरी भन्ने, अब त्यो कमिसनहरू भन्छ नि, ब्राइबरीहरू भन्ने, करप्सन होइन, करप्सनहरू छ होइन।
करप्सन।
त्यो कुराहरू त्यहाँ छैन, क्यानाडामा छैन त्यो कुराहरू होइन। त्यो भनेको मतलब करप्सन छैन, अरू कुराहरू छ, सिस्टम छ, प्लानिङ छ होइन, करप्सनहरू छैन। जस्तो हामी जस्तो गभर्मेन्ट अफिसमा तपाईँ यहाँ जानुभयो भने यहाँ त सबैको होइन, अब सबै सिस्टम त करप्ट छ भन्छ नि यहाँ त होइन, हामीले देख्छ छ नि होइन।
छ हो नि, छ नै नि, छ नै नि।
तर त्यो चाहिँ त्यहाँ छैन। तपाईँको जस्तो छ नि हाई लेभलमा छ भन्छ होइन, विदेशमा पनि हाई लेभल पोलिटिकलको हाई लेभल पोलिटिकल सिस्टममा छ भन्छ, त्यहाँ पनि करप्सन छ भन्छ, छ छैन अब हामीलाई छ,
तर त्यसले पब्लिकली त्यति धेरै इम्प्याक्ट पार्दैन होला डे टु डे लाइफमा।
इम्प्याक्ट पार्दैन, डे टु day अपरेसनमा पार्दैन। अब जस्तो म तपाईँलाई एक्जाम्पल एउटा दुइटा एक्जाम्पल दिन्छु। जस्तो कि मैले यहाँनिर गैर आवासीय नागरिकता लिएँ नि होइन, मैले त्यो आवासीय त्यो लिनलाई मैले चाहिँ 2 दिन लाग्यो, 2 दिनभन्दा बढी लाग्यो मलाई। मैले चाहिँ कतिवटा अफिस धाउनु पऱ्यो होइन, एउटा फोटोकपी गर्नलाई फेरि पेपर लिएर आइज भन्छ, के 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 भन्छ होइन, दुनियाँ भन्छ। अब तपाईँको यहाँ लाइसेन्स हरायो भने बनाउनलाई एक दिन लाग्छ, लाइसेन्स हरायो भने तपाईँको ड्राइभिङ
हरायो भने एक दुई दिन होइन, 15 दिन लाग्छ नि, लागिहाल्छ नि।
15 दिन लाग्छ होइन।
त्यसको लागि डेट लिनु पऱ्यो होइन, त्यसको लागि डेट लिएर पेमेन्ट फेरि त्यहाँ लाइन बसेर गर्नु पऱ्यो, के के गर्छ गर्छ भने हैरान।
अब मेरो के भन्दा तपाईँको जुन कोभिड थियो नि, कोभिडको बेलामा जुन कोभिडको भ्याक्सिन आयो नि, कोभिडको भ्याक्सिन चाहिँ अब यो उसमा फार्मेसीमा दिँदैछ भनेर कोभिडको भ्याक्सिन आएपछि मलाई इन्फर्मेसन आयो, आएपछि म भ्याक्सिन लगाउन गएँ। भ्याक्सिन लगाउन जाँदाखेरि त्यहाँ हेल्थ कार्ड हुन्छ, मेरो हेल्थ कार्ड खोजेको, मेरो हेल्थ कार्ड भेट्दै भेट्दैन क्या मेरो। अब भ्याक्सिन लगाउनु त हेल्थ कार्ड चाहियो, त्यसपछि मैले त्यो हेल्थ कार्ड मेरो नभएपछि त भ्याक्सिन लगाउनु पाएन, मेरो त थुप्रै अपोइन्टमेन्टहरू थियो, ल आजको दिन डिस्टर्ब हुने भने भयो होइन। अब म हेल्थ कार्ड बनाउनलाई गएँ म सुरुमा, मेरो हेल्थ कार्ड बनाउन कति लाग्यो त मलाई थाहा छ? 10 मिनट लागेन हेल्थ कार्ड बनाउनलाई। अनि म त्यो नयाँ हेल्थ कार्ड लिएर म अनि त्यसपछि गएर मेरो पुरानो हेल्थ कार्ड हरायो, होइन। हराएपछि उसले मलाई मेरो ड्राइभिङ लाइसेन्स माग्यो, मेरो ड्राइभिङ लाइसेन्स दिएँ, दिएपछि उसले एउटा पेपर प्रिन्ट गरेर दिएँ, त्यो नै हेल्थ कार्ड भयो मेरो। अनि गएर मलाई लागेको थियो, 10 मिनट भयो त्यो काम होइन। त्यहाँ सिस्टम छ, सबै कुरा सिस्टम छ होइन। मेरो एउटा चिज दिने बित्तिकै मेरो सबै बायोडाटा त्यहाँ आइसक्यो होइन, हरेक कुराहरू चेक गर्नु परेन। अब जस्तो मैले यहाँ चाहिँ एउटा सानो कुरा बनाउनु गयो भने 10वटा कोठा झाउनुपर्छ, 2 दिन जान्छ, 3 दिन जान्छ, फोटोकपी बाहिरबाट गरेर ल्याउँ भन्छ होइन। अनि फोटोकपी गर्न गएँ म, अनि त्यसमा चाहिँ फेरि के नेपाली पेपर चाहिन्छ भन्छ, अनि नेपाली पेपर फेरि उसँग हुँदैन, कता किनेर ल्याएर नेपाली पेपर है, अनि फेरि उता किन्न गयो होइन, ह्यासल छ क्या।
त्यो त्यो त्यत्तिकै तनाव क्या, त्यो जस्ट जुन आवश्यकै छैन क्या, त्यो भनेको एकदम इरिटेट नै हुन्छ क्या तपाईँले भने जस्तो।
अनि
त्यो किन भइरहेछ, यसलाई कसरी निराकरण गरिन्छ?
त्यो सिस्टम नभएर
सिस्टम नभएको भन्दा पनि अब सिस्टम त छ भने एक हदसम्म छ नि। जस्तै लाइसेन्स निकाल्नलाई तपाईँले ट्रायल दिनुपर्छ, ट्रायल दिनुभन्दा अगाडि तपाईँले चाहिँ एक्जाम दिनुपर्छ होइन। त्यो त त्यहाँ पनि हुने त्यही हो, यहाँ पनि त्यही हुने हो। यहाँ पनि अनलाइनमा तपाईँले डेट बुक गर्नुपर्छ, अपोइन्टमेन्ट लिनुपर्छ, त्यहाँ पनि लिनुपर्छ होला नि।
जस्तो मेरो एक्सपिरियन्स चाहिँ तपाईँको छ नि, मैले यसपालि आउँदाखेरि मैले गैर आवासीय नागरिकता बनाएँ होइन। अनि त्यो गैर आवासीय नागरिकता बनाउँदाखेरि मैले जुन क्यानाडाको चाहिँ जुन मेरो पासपोर्टहरू सिटिजनसिपहरू लिएँ नि, त्यो देखाउनु पर्ने, त्यो चाहिँ तपाईँको सुरुमा चाहिँ एउटा काउन्टरमा गएँ, त्यसपछि हाम्रो चाहिँ सिडिओ हो नि सबैको प्रमुख जिल्ला अधिकारी कहाँ, त्यो मेरो त्यो पेपर त्यहाँनिर गयो होइन।
हो हो।
अनि गएपछि त्यहाँनिर चाहिँ ओरिजिनल पनि देखाउनु पर्ने होइन। अब त्यो उहाँकै कोठामा 3-4 चोटि गएको त्यो पेपर के होइन, के त्यो त्यहाँ जान्छ, फेरि त्यसपछि अर्को कोठामा जान्छ, अर्को कोठामा जान्छ, के के भन्छ, फेरि त्यहीँ जान्छ कि होइन, थाहा छैन किन भएर चाहिँ।
थाहै छैन के भइरहेछ, तोक लाउने भन्छ नि।
अनि फेरि त्यो तपाईँको ओरिजिनल पनि कस्तो भने त्यो फोटोकपी र ओरिजिनल छ नि, एकजना मान्छेले चेक गरेपछि त भइसक्यो नि, भइहाल्यो नि त। फेरि त्यसपछि त्यो जुन फोटोकपी त भेरिफाई भयो नि त ओरिजिनल भनेर, एउटा त्यो अफिसको कुनै मान्छेले भेरिफाई गर्यो भने फेरि अर्को कोठामा गएपछि फेरि अर्कोले फेरि फेरि ओरिजिनल माग्छ क्या है। त्यो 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 त त्यो अब तपाईँको त्यो डिजिटलाइज पनि अलिअलि भइरहेको छ होइन, बिस्तारै इम्प्रुभ भइरहेको छ होइन। तर मैले भनेको त्यो सबै कुरा जस्तो मैले भने मेरो चाहिँ अब कार्ड हराएपछि मैले एउटा इन्फर्मेसन दिएपछि सबै कुरा मेरो त्यहीँ छ नि त होइन, सबै छ त्यो सिस्टम, उसले सबै चिज त्यहाँ राखिसकेको छ।
छ नि।
अब त्यो राख्न नभ्याएको होला, त्यही भएर एउटा सानो कामलाई पनि धेरै टाइम लाग्छ होइन, स्पेसली एडमिनिस्ट्रेटिभ कामहरूलाई यहाँलाई यहाँको। अनि त्यसले गर्दाखेरि म्यान पावर तपाईँको म्यान आवरहरू लुज भइरहेको छ नि त।
अनि अब तपाईँलाई चाहिँ मैले क्यानाडाकै बारेमा अलिक बढी फोकस गर्न खोजेँ यो सेसनमा।
हजुर
क्यानाडामा चाहिँ तपाईँले भने जस्तो पिआर लिएर जाँदा एउटा राम्रो बेस्ट उपाय भयो।
हो हो हो।
अर्को स्टुडेन्टमा पनि जान्छन्, स्टुडेन्टमा पनि लगभग 2-3 क्याटेगोरीका स्टुडेन्टहरू हुन्छन्। कोही चाहिँ तपाईँको पिएचडी गर्न जानेहरू त स्कलरसिपमै जान्छन्, मास्टर्स गर्न जानेहरू पनि अहिले त धेरै पेमै जाने हुन्, पे तिरेरै। अर्को +2 पछाडि जान्छन् विद्यार्थीहरू। 3 तरिकाका विद्यार्थीहरू जान्छन्, उमेर समूह उनीहरूका फरक फरक हुन्छन् होइन। तपाईँहरूसँग त ठोकिँदा होला नि दुःख पाएँ भनेर पनि, अथवा होइन?
धेरै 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 धेरै।
यसमा कुनलाई कति गाह्रो परिरहेछ जस्तो तपाईँलाई लाग्छ?
अनि +2 गरेर चाहिँ नआउनु भनेर भन्छु मैले होइन। मेरो आफ्नै फ्यामिली मेम्बरहरू पनि होइन, उहाँहरूलाई पनि हामीले चाहिँ +2 गरेर नआउनु भनेर भन्छु क्या होइन। तपाईँको
भनेको ब्याचलर पढ्न चाहिँ नआऊ क्यानाडा,
ब्याचलर चाहिँ गरेर बल्ल हो क्यानाडामा होइन। अनि तपाईँ सकने बल्ल हो मास्टर्सको लागि हो।
ब्याचलर सक अनि मास्टर्सको लागि आउन भए आऊ।
अनि तपाईँले हेर्नुभयो भने पनि कस्तो भने जुन +2 पढेर गएकोहरू छ नि तपाईँको, जस्तै कि अमेरिकामा पनि धेरै गयो होइन, पहिलाको अमेरिकामा होला, अस्ट्रेलियामा होला होइन, अनि क्यानाडामा पनि जुन +2 गरेर जुन गएको हुन्छ उहाँहरूले चाहिँ +2 गरेर जुन गएको उहाँले जानुहुन्छ, उहाँले गरेको कोर्सहरू पनि त्यति राम्रो कोर्सहरू हुँदैन क्या त्यो होइन। पछि उहाँले कोर्स कम्प्लिट गर्छ गर्दैन होइन। जस्तो कि मैले तपाईँलाई भनेको चाहिँ म क्यानाडामा चाहिँ गएको 3-4 वर्षमा म सेटल भएँ होइन, 3-4 वर्षमा म सेटल भएँ। तर जुन +2 गरेर गएको स्टुडेन्टहरू हुन्छ नि, ऊ चाहिँ 20 वर्षमा पनि सेटल हुँदैन कि ऊ चाहिँ, किनकि उसले पढेको राम्रो हुँदैन होइन, उसले चाहिँ आफ्नो पढाइ राम्रोसँग पुरा गर्न सकेको हुँदैन त्यस्तो धेरै उसको। अनि +2 गरेर जाँदाखेरि तपाईँको पिआर बन्नलाई जुन पोइन्ट्सहरू हुन्छ नि, +2 गरेर उसले पढ्ने चाहिँ त्यहाँको 2 इयर्सको कोर्स 3 इयर्सको कोर्सहरू हुन्छ नि, त्यसले गर्दाखेरि डिप्लोमा कोर्सहरू हुन्छ नि, त्यसले चाहिँ तपाईँको पिआरको पोइन्ट्सहरू पुग्दैन क्या।
डिप्लोमा कोर्स कि के भन्छ?
तपाईँले यहाँ ब्याचलर गरेर गयो भने ब्याचलरको छुट्टै नै पोइन्ट हुन्छ, उता त मास्टर गरेको हुन्छ, त्यसले पोइन्ट्सहरू बढाउँछ क्या, अनि उसको पिआर पनि छिटो हुन्छ होइन। अनि तपाईँले ब्याचलर गरेर जाँदाखेरि एक किसिमको म्याचुरिटी पनि आइसकेको हुन्छ होइन। त्यही भएर तपाईँले ब्याचलर गरेर मात्रै जानुपर्छ भन्छु म त। +2 गरेर चाहिँ मैले कहिले पनि रिकमेन्ड गर्दिनँ, +2 गरेर चाहिँ विदेशमा आउनु भनेर कहिले पनि रिकमेन्ड गर्दिनँ। तर +2 गरेर जानेहरूले पनि राम्रो केही केही विद्यार्थीहरूले राम्रो गर्नुभएको छ होइन, उहाँहरूको चाहिँ लक्की पनि हुनुभएको होला होइन। तर
पढ्न नपाउने, पढ्न अलि राम्रो कोर्स पढ्न नपाउने भन्दा त नेपालमा भन्दा राम्रा युनिभर्सिटी छन् होइन र क्यानाडामा? कसरी पढ्न राम्रो पाएनन् त?
किनभने कोर्स भनेको जुन उहाँले जुन कोर्सहरू सेलेक्ट गर्नुहुन्छ नि, जस्तो तपाईँको अब तपाईँको फेसन डिजाइन जस्तो अब भनौँ न तपाईँको जस्तो तपाईँको कोर इन्जिनियरिङ जब, कोर इन्जिनियरिङ होइन, अनि तपाईँको हेल्थ सेक्टरको जबहरू, हेल्थ सेक्टरमा यदि गरेको छ, त्यसमा पढेको छ भने त्यसमा जबको अपर्च्युनिटी धेरै भयो नि त होइन। अब तपाईँको चाहिँ अब
त्यस्तो किन पढ्न सक्दैनन् त नेपाली, किन पढिरहेको छैनन्?
अनि उसले पढ्दाखेरि नै उसले चाहिँ त्यो उसको एडमिसन त्यस्तोमा हुन्छ कि सुरुमा होइन, सुरुमा नै त्यस्तोमा हुन्छ एडमिसन, त्यस्तो सजिलो अथवा तपाईँ एडमिसन पाउन सजिलो होला होइन, एडमिसन पाउनु त्यसमा सजिलो होला, एडमिसन पाउन सजिलो हुन्छ होला त्यस्तोमा, अनि त्यस्तोमा पढेकोहरू हुन्छ।
कि पैसाको कारणले पनि?
अनि तपाईँको त्यो अब +2 पढेर जाँदाखेरि जुन डिप्लोमा भयो नि, त्यसमा त अब कोर इन्जिनियरिङहरू त्यति भएन त्यसमा पनि होइन, इन्जिनियरिङ भएन। अनि जब पाउन पनि तपाईँको जब पाउन पनि, जब त पाउला होइन, तपाईँ जब पाउन पनि गाह्रो गाह्रो हुन्छ। अनि जब पाएपछि नि तपाईँको कोर्स सकिसकेपछि, जब पाइसकेपछि तपाईँको पिआरको पोइन्ट पुग्दैन क्या तपाईँको होइन। पिआरको पोइन्ट नपुगेपछि तपाईँले सर्टेन सर्टेन टाइम मात्र हुन्छ तपाईँले काम गर्न पाउने। त्यसपछि तपाईँको पिआर भएन भने तपाईँको, अनि त्यसपछि तपाईँको पिआर, त्यसपछि तपाईँले फेरि जब पर्मिट, वर्क पर्मिट हुँदैन तपाईँको। तपाईँले चाहिँ अब के फर्किने हो भने होइन, त्यसपछि नेपाल होइन कि नेपाल फर्किनुपर्छ नत्र भने तपाईँको अब उसले चाहिँ अब अरू के के उपायहरू अप्नाउनु पऱ्यो कि त्यहाँ बसिराख्नको लागि, अनि जसले गर्दा उसको जब छुट्छ होइन, उसको पिआर नभए पनि नहुने बित्तिकै उसको जब छुट्छ, जब छुटेपछि तपाईँ अब थुप्रै के के स्टाटसमा बस्नुपर्छ होला, त्यसले गर्दाखेरि तपाईँको सेटल हुनलाई एकदम गाह्रो हुन्छ कि पछिसम्म।
अनि के गर्ने अब उसले? ए फर्किने पनि छन् अहिले?
तपाईँले जस्तो ब्याचलर गरेर जानुभयो, ब्याचलर गरेर तपाईँले 2 वर्ष ब्याचलर गरेर जानुभयो, 2 वर्षको मास्टर्स गर्नुभयो भने तपाईँको 3 वर्षको वर्क पर्मिट पाउँछ। त्यो पिरियडमा चाहिँ तपाईँको पिआर हुने धेरै चान्सेस हुन्छ क्या, तपाईँको एकदम राम्रो चान्सेस हुन्छ। तर तपाईँले +2 गरेर जानुभयो होइन, त्यसपछि 2 वर्ष तपाईँले पढ्नुहुन्छ, त्यसपछि तपाईँले 3 वर्षको वर्क पर्मिट हुन्छ नि होइन, त्यसमा चाहिँ तपाईँको पिआर हुने चान्सेस कम हुन्छ कि त्यसमा, तपाईँले जबै पायो भने पनि होइन। अनि त्यसले गर्दा तपाईँको पिआर नआइसकेपछि नेपाल फर्किने कि नेपाल फर्किनु पऱ्यो, नत्र भने तपाईँ अरू स्टेट्समा बस्नु पऱ्यो, के केमा बस्नु पऱ्यो, तपाईँको जब छुट्छ होइन। अनि त्यसले गर्दा स्ट्रगल हुन्छ कि मान्छेहरूले स्ट्रगल गर्छ
फाइनेन्सियल कतिको हार्डन अथवा फाइनेन्सियल त्यो एकदम गाह्रो भएको मान्छेहरू चाहिँ तपाईँहरूसँग कतिको ठोकिन्छ त्यहाँ?
होइन, धेरै ठोकिन्छ तपाईँको त्यो फाइनेन्सियल। अहिले स्पेसली अहिलेको जुन स्टुडेन्टको फ्लो भयो नि धेरै क्यानाडामा जाने, त्यसले गर्दाखेरि तपाईँको के भयो, जब कम भयो नि त होइन, स्टुडेन्टहरू धेरै भयो, धेरै जाने बित्तिकै तपाईँको जब कम भयो, जब कम हुने बित्तिकै अनि अर्को कुरा चाहिँ
त्यत्रो देशमा नेपालको स्टुडेन्ट बढी जाने बित्तिकै जब कम होला र भने।
अनि स्टुडेन्टहरू नेपालको मात्र छैन नि, तपाईँको संसारभरिबाट आएको छ नि होइन। क्यानाडाले सबै संसारभरिबाट welcome गरेको होइन, तपाईँको 4-5 लाख होला स्टुडेन्ट होइन, 4-5 लाख स्टुडेन्ट तपाईँको त्यहाँ जाँदाखेरि। अनि अर्को कुरा के हुन्छ भने तपाईँको स्टुडेन्टहरूको जबमा के प्रब्लम हुन्छ भन्दाखेरि तपाईँको बल्ल बल्ल जब पाएको हुन्छ, फेरि त उसको स्केड्युल मिल्दैन क्या तपाईँको। इम्प्लोयरलाई त तपाईँको 9 to 5 full time काम गर्ने मान्छे चाहियो नि त, अब उसको 9 to 5मा बिचमा उसको चाहिँ कलेज जानुपर्ने हुन्छ होइन, अन्त मिलेन नि त त्यो त होइन। अनि त्यसपछि काम गर्ने मिल्यो भनेको स्याटरडे सन्डे हुन्छ होइन, त्यो पनि चाहिँ नपाउन सक्छ होइन, उसलाई चाहिँ विकडेमा चाहिएको हुनसक्छ, त्यसले गर्दा धेरै च्यालेन्जेसहरू हुन्छ। अनि त्यही माथि पनि मैले अघि भने तपाईँको चाहिँ क्यानाडाले धेरै स्टुडेन्टहरू बोलाएको भएर त्यहाँ चाहिँ संसारभरिबाट स्टुडेन्ट आएको भएर अहिले त्यो जब पाउनलाई गाह्रो छ। फेरि तपाईँको चाहिँ स्टुडेन्टले गर्ने जब चाहिँ तपाईँको स्पेसिफिक भयो नि त, तपाईँको त्यो रेस्टुरेन्ट अथवा के होइन, रेस्टुरेन्ट अथवा
भनेको त्यसलाई चाहिँ अलिकति फिजिकल वर्कहरू अथवा लोवर लेभल वर्कहरू,
लोवरले जब उसले त्यस्तो जब मात्र गर्न सक्ने, उसले त कुनै एक्सपर्टिज जब त गर्न सक्ने भएन, हुँदैन होइन होइन, त्यही भएर अनि त्यस्तो जब त लिमिटेड हुने भयो नि त होइन, कुनै पनि जब लिमिटेड जब हुने भयो, त्यसले गर्दाखेरि गाह्रो हुन्छ।
ऊ कन्सल्टेन्ट त हुँदै होइन नि। हो। ए त्यो वर्स्ट केस सिनारियो कतिसम्म देख्नु भएको छ तपाईँले विद्यार्थीहरूको हकमा चाहिँ?
काम नपाएर होइन, होइन त्यो थुप्रो छ, त्यो त्यस्तो
काम नपाएर अथवा बस्न नपाएर कहिलेकाहीँ त युट्युबमा रेन्ट तिर्न नसकेर रोडमै बसेको यस्तो नि देखाउँछ त, त्यस्तो नि हो र?
धेरै छ। त्यस्तो त्यस्तो अब रोडमै बसेको होइन, रोडमै बसेको त जाँदा अब तपाईँको चिसो ठाउँमा रोडमा त धेरै बेरसम्म बस्न सक्दैन होइन होइन।
त्यही भनेर कस्तो कस्तो देखाउँछ भने।
तर कस्तो हो भने तपाईँको अब एउटै घरमा धेरै स्टुडेन्ट भएको, एउटै कोठामा दुई तिनजना तिन चारजना भएको होइन, कुन चाहिँ अब त्यो केनेडियन स्ट्यान्डर्ड होइन नि तपाईँको एउटा रुममा तिन चारजना त्यस्तो बस्नेहरू होइन। अनि त्यस्तो अब छ, त्यस्तो छ केसहरू छ। तर कस्तो भने त्यहाँ तपाईँको नेप्लिज कम्युनिटी छ, थुप्रै सङ्घ संस्थाहरू छ होइन, अनि फेरि इन्डिभिजुअलहरू पनि हेल्पफुल छ, एउटाले अर्कोलाई सहयोग गरिरहेको छ, त्यसरी नै चलिरहेको छ। अब
एनआरएनएले चाहिँ कसरी त्यसलाई चाहिँ ऊ गर्छ त, सपोर्ट कसरी गर्छ? त्यस्ता स्टुडेन्टहरूलाई पनि हेर्नुपर्ने तपाईँहरूको जिम्मेवारीमा पर्छ कि तपाईँहरूले चाहिँ कस्तो रोल प्ले गर्नुहुन्छ? वास्तवमा इलेक्सन भयो, तपाईँहरू छानिनु भयो, अब रोल के हो तपाईँहरूको?
होइन, त्यस्तो भने तपाईँको एनआरएन भनेको त साझा संस्था भयो होइन। अब एक हिसाबले भने गभर्मेन्ट त होइन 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 गभर्मेन्ट त होइन।
साझा हो? होइन होइन।
तपाईँको त्यसरी स्टुडेन्ट अथवा कुनै पनि स्टुडेन्टहरूलाई अथवा कुनै पनि इन्डिभिजुअललाई समस्या पर्दाखेरि त क्यानेडियन गभर्मेन्ट त छ नि, क्यानेडियन गभर्मेन्ट होइन, क्यानेडियन गभर्मेन्टको थुप्रै संस्थाहरू पनि त छ नि त होइन। हेर्ने अल्टिमेटली त्यो चिजहरू त छ होइन। अनि नेपालको पनि तपाईँको एम्बेसी, तपाईँको कन्सुलेट अफिसहरू त्यो त गभर्मेन्टहरू हो नि, त्यो पनि छ। तर त्यहाँ कुनै पनि नेपालीलाई स्टुडेन्टलाई समस्या पर्दाखेरि उनीहरूले एनआरएनलाई सम्झिन्छ, जुन राम्रो कुरा हो, मलाई गर्व लाग्छ मलाई होइन।
त्यही त, सबै ठाउँ त्यस्तै हुन्छ भन्ने मैले सुन्छु नि।
धेरै ठाउँमा सबै ठाउँमा एनआरएनलाई सम्झिन्छ कि होइन, तर एनआरएन गभर्मेन्ट होइन होइन, तपाईँलाई थाहा छ नि होइन।
हो, यो त एउटा एनजिओ आइएनजिओ जस्तो एउटा संस्था त हो नि।
यस्तो संस्था मात्र संस्था त हो नि, अरू जस्तै जसै अरू संस्था हो त्यस्तो संस्था हो, तर विदेशमा चाहिँ एनआरएनलाई सम्झिन्छ, जुन मलाई राम्रो लाग्छ, गर्व पनि लाग्छ होइन। र अब एनआरएनले चाहिँ अब जे सकेको छ उसले त्यही गर्ने हो होइन। जस्तो कि अब एनआरएनसँगको ठुलो नेटवर्किङ छ होइन, नेटवर्क छ उसको, अथवा उसँग धेरै इन्फर्मेसन छ होइन, यो चाहिँ यो गभर्मेन्ट एजेन्सीले काम गर्न सक्छ। जस्तो तपाईँको उसको तपाईँको फुड, तपाईँको त्यहाँ जाने स्टुडेन्टहरूलाई होइन, स्टुडेन्टहरूलाई चाहिँ तपाईँको काम नपाएपछि त सबभन्दा त खानाको प्रब्लम हो नि सुरुमा होइन, खानाको प्रब्लम होइन।
खाना चाहियो,
अब त्यहाँनिर थुप्रै संस्थाहरू हुन्छ जसले फुड बाँड्छ होइन, त्यस्तो त्यो यो लिङ्कहरू यो यस्तो यस्तो ठाउँमा छ, कोअर्डिनेट गरिदिन सक्छ, इन्फर्मेसनहरू दिन सक्छ।
कोअर्डिनेट गरिदिने।
अनि नेपाली संस्थाहरूले पनि होइन त्यो स्टुडेन्टलाई भनेर बेला बेलामा चाहिँ फुडहरू बाँडेको हुन्छ, त्यस्तो गरिरहेको हुन्छ।
तपाईँ चाहिँ यो एनआरएनएतिरको जोडिनुको चाहिँ कस्तो हो के? आफ्नो एउटा पेसा गरिरहनु भएको छ, सरकारी जागिर भनौँ न, क्यानाडामा सरकारी जागिर गर्दै हुनुहुन्छ होइन, यो योसँग जोडिनुको तपाईँको त्यो इन्ट्रेस्ट चाहिँ कसरी
त्यो प्यासन भनेमा तपाईँको होइन, प्यासनहरू हुन्छ नि। अब प्यासनमा चाहिँ मैले आफूले आफूलाई गर्दाखेरि चाहिँ म चाहिँ स्पोर्ट्सको पनि नेप्लिज क्यानेडियन क्रिकेट क्लब नाम सुन्नुभएको छ?
हो? त्यो पनि हो हो।
म नेप्लिज क्यानेडियन क्रिकेट क्लबको म 4 वर्ष प्रेसिडेन्ट भएर पनि काम गरेँ होइन। अनि मेरो स्पोर्ट्स एउटा मेरो प्यासन हो होइन। अनि त्यस्तै अर्को चाहिँ मेरो म्यानेजमेन्ट पनि मेरो प्यासन हो। हामीले एमबिए पनि गरेको छु, म्यानेजमेन्टको स्टुडेन्ट हो, एमबिए गरेको छु। अनि म्यानेजमेन्ट मलाई खुब मनपर्छ, म्यानेजमेन्ट। अनि अर्को चाहिँ मैले आफूले फाइन्ड आउट गरेको चाहिँ मेरो प्यासन चाहिँ कम्युनिटी भोलिन्टियर पनि रहेछ क्या, कम्युनिटीको भोलिन्टियर गर्न मन लाग्ने क्या, भोलिन्टियर गर्न मन लाग्ने, त्यसैको कम्बिनेसन हो होइन।
ए
अनि मैले त्योभन्दा अगाडि चाहिँ मैले अरू सङ्घ संस्थाहरूमा जुन काम गर्दाखेरि त्यहाँको कम्युनिटीहरूले चाहिँ मेरो कामलाई मन पराउनु भयो होइन, मन पराएर उहाँहरूले नै सजेस्ट गर्नु भयो होइन, एनआरएनमा जाउँ न एकचोटि, राम्रो ठुलो संस्था हो, त्यहाँ ठुलो प्लेटफर्म छ, त्यहाँ गएर काम गर भनेर उहाँहरूले नै सजेस्ट गरेपछि मलाई पनि राम्रो लागेर अनि आएको
यो चाहिँ ग्रेजुअल्ली तपाईँ ग्रो त्यसरी हुँदै हुनुहुन्छ।
हो।
एक टाइममा तपाईँ क्रिकेटसँगको तपाईँको लगावकै कारणले गर्दा त्यो संस्था भयो होइन, त्यसले पनि एक दुईवटा इभेन्ट पनि गरेको होइन, त्यो इभेन्ट पनि सक्सेसफुल पनि भयो होइन।
ग्रेजुअली हो हो, धेरै इभेन्ट गरेँ, सक्सेसफुल भयो।
त्यसपछि तपाईँ चाहिँ एनआरएनएतिर जानुभयो। अब रियलमा यो यसरी यस्तो कामहरू गर्दाखेरि त तपाईँले धेरै टाइम त त्यसलाई पनि दिनुपर्ने हुन्छ।
त्यसलाई धेरै टाइम मेरो धेरै टाइम मेरो त्यसमा जान्छ होइन। जस्तो कि अब मेरो चाहिँ जम्मा 7 घन्टाको काम हो होइन, मेरो चाहिँ अफिसमा अफिस वर्क 7 घन्टाको। अनि फेरि तपाईँको अब क्यानाडामा जुन प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ, यहाँ पनि हुन्छ होला, उहाँहरू मेरो साथीहरू हुनुहुन्छ, मेरो रिलेटिभ हुनुहुन्छ, उहाँहरू काम सकिसकेपछि पनि उहाँहरू स्टिल काममै हुनुहुन्छ कि, काममै उसको दिमाग काममै लागिरहेको हुन्छ होइन। अब मेरो चाहिँ एउटा गभर्मेन्टको जब भइसकेको भएर मलाई चाहिँ कामको अफिसको कामको पनि मैले 7 घन्टा काम गरेपछि सकेँ मेरो काम होइन। त्यसपछि
यो नेपालमा र त्यहाँ पनि एउटै रहेछ। नेपालमा पनि त सरकारी जागिर त सकियो नि त होइन,
सकियो सकियो होइन। तपाईँको प्राइभेट त सकिँदैन नि 7 घन्टापछि पनि होइन, अझ भइरहेको हुन्छ नि होइन।
कहाँ सकिन्छ त, बिचमा फेरि फोन आउँछ नि बोसको।
त्यसले गर्दाखेरि जुन मेरो स्पेयर टाइम हुन्छ नि, अनि त्यसमा चाहिँ अब मेरो इन्ट्रेस्ट भएको होला, त्यसमा काम गर्दाखेरि मलाई सेटिस्फ्याक्सन पनि हुन्छ होइन, अनि त्यस भएर काम गर्ने हो त्यसमा।
यसको कारणले गर्दा तपाईँको रियल लाइफमा चाहिँ टाइम म्यानेजमेन्ट, फ्यामिलीमा दिने टाइम अथवा तपाईँको त्यो फाइनेन्सियल बर्डनहरू पनि आइपर्छ होला नि त, कि यो होल फन्ड नै डिफ्रेन्ट फन्ड छ, तपाईँको केही कन्ट्रिब्युसन हुँदैन?
फाइनेन्स
यो एनआरएनएले कतै सहयोग गर्नु पऱ्यो, तपाईँ इन्डिभिजुअलले पनि गर्नु पर्ला कि?
होइन, तपाईँको स्पेसली त एनआरएनमा आइसकेपछि त मैले इन्डिभिजुअली सपोर्ट गर्ने मेरो थुप्रै, मैले फाइनेन्सियल धेरै ठाउँमा सपोर्ट गर्नु परेको छ, फाइनेन्सियल कन्ट्रिब्युसन गर्नुपर्छ त्यो छ होइन। अब त्यो फाइनेन्सियल भनेको ठिकै छ, त्यो पैसा फाइनेन्सियल भनेको चाहिँ अब त्यति धेरै ठुलो पनि होइन होइन, तर मेरो आफ्नो लिमिटमा मैले गरिरहेको छु, त्यो ठुलो कुरा भएन।
आफूलाई इच्छा हुँदा गर्ने।
जुन फाइनेन्सियल मैले सपोर्ट गर्नुपर्ने आफ्नो लिमिटमा गर्दाखेरि त्यो समस्याको कुरा भएन। तर तपाईँले जुन फ्यामिली टाइम भन्नुभयो नि होइन, त्यो चाहिँ बेला बेलामा चाहिँ कम्प्लेन हुन्छ फ्यामिलीबाट चाहिँ होइन, हामीलाई कम टाइम भयो होइन, अरूलाई बढी टाइम दियो भन्ने कम्प्लेनहरू चाहिँ आउँछ फ्यामिलीबाट होइन, बच्चाहरूबाट आउँछ बेला बेलामा।
यो चाहिँ अब आफ्नै प्यासनले ड्रिभन गरिसकेपछि तपाईँलाई त्यतातिर जान नै बल गर्यो भनौँ न।
हो। तर अब मैले सकेसम्म चाहिँ अब त्यो ब्यालेन्स गर्न खोज्छु होइन, फ्यामिलीलाई पनि टाइम दिएर। अब मैले तपाईँलाई भनेँ नि अघि, जस्तो कि तपाईँको यदि मैले प्राइभेटमा काम गरेको भए होइन, मेरो प्राइभेटमा चाहिँ मेरो सबै होइन, जुन साथीहरू चाहिँ काम सकिसकेपछि पनि अझ प्राइभेटको त्यो काममा लागिराख्नुहुन्छ, अथवा कसै कसैले चाहिँ पार्ट टाइम पनि काम गर्छ नि, तपाईँको एउटा काम गरेर पार्ट टाइम गरेको काम गरेको हुन्छ, अथवा जब हुन्छ, उसले आफ्नो कन्सल्टिङ फर्म खोलेको हुन्छ। म पनि engineering as a consulting firm खोल्न सक्थेँ होला होइन, तर त्यति मेरो दिमागै गएन। म चाहिँ कम्युनिटी भोलिन्टियर मेरो प्यासन यो मात्र लाग्छु भनेर मैले चाहिँ अब आफ्नो फर्म पनि खोल्न सक्थेँ होला, मैले त्यति मेरो दिमाग गएन, मैले लगाइनँ।
मैले फ्यामिलीको कुरा गर्दा चाहिँ अब फ्यामिलीमा बच्चाहरूको एजुकेसनको कुराहरू, यो कुराहरू पनि क्यानाडामा त सिस्टममै चाहिँ फ्री नै हुन्छ होला कि के?
सबै फ्री नै हुन्छ तपाईँको त। उसको त्यहाँ भने त्यहाँ पनि प्राइभेट त हुन्छ होइन, त्यहाँ पनि प्राइभेट जस्तो तपाईँको यहाँनिर प्राइभेट स्कुलहरू छ, त्यहाँ पनि प्राइभेट स्कुलहरू हुन्छ तिनीहरू पनि। तर त्यहाँ चाहिँ कस्तो भने प्राइभेट स्कुलमा चाहिँ एकदमै कम 5% 10% मात्र पढ्न जान्छ होइन। अनि जेनरली मान्छेहरू चाहिँ त्यहाँको चाहिँ पब्लिक स्कुलमै पढ्न जान्छ र पब्लिक स्कुल पनि राम्रो छ, अनि त्यो सबै नै फ्री हुन्छ त्यो अप टु 12 होइन, 12 क्लाससम्म सबै फ्री हुन्छ। युनिभर्सिटीमा मात्र फी, युनिभर्सिटीमा चाहिँ तपाईँले फी पे गर्नुपर्छ होइन। अनि जस्तो तपाईँको यहाँ इन्टरनेसनल स्टुडेन्टलाई भन्दा त्यहाँ एकदमै कम हुन्छ होइन, एकदमै कम हुन्छ उहाँकोलाई 3 टाइम्स कम हुन्छ, इन्टरनेसनल स्टुडेन्टलाई 3 टाइम्स बढी हुन्छ फी होइन।
उहाँकोलाई
अनि अर्को कुरा चाहिँ तपाईँको जुन चाहिँ तपाईँको जुन युनिभर्सिटीमा पढ्न गएको हुन्छ अब आफ्नो बच्चाहरू, त्यसलाई पनि फेरि तपाईँको चाहिँ क्यानेडियन गभर्मेन्टले चाहिँ तपाईँलाई लोन दिन्छ उसलाई होइन, लोन दिन्छ। अब मेरो इन्कम अनुसार, प्यारेन्ट्सको इन्कम अनुसार, प्यारेन्ट्सको इन्कम राम्रै छ भने चाहिँ उसले लोन पाउँदैन होइन। यदि प्यारेन्ट्सको इन्कम छैन भने उसले लोन पाउँछ, फेरि त्यो गभर्मेन्टले सपोर्ट गर्छ। त्यही भएर तपाईँले जस्तो कि अघि सुन्नुभएको, अघि सोध्नु भएको चाहिँ क्यानाडा किन जाने भन्दाखेरि होइन, त्यो सबै सोसल सेक्युरिटी हो नि त तपाईँको। अब यहाँ बस्दाखेरि तपाईँले त्यो बच्चाको फीदेखि लिएर
हेल्थ, एजुकेसन, तपाईँको चाहिँ इम्प्लोइमेन्ट, यसमा टेन्सन छैन।
सबै तपाईँ छैन, त्यसमा टेन्सन होइन, सबै
अनि त्यति त यहाँ आज जति नेपाली भौतारिरहेछौँ हामी, इन्जिनियरहरू भौतारिरहेछौँ, यही त चाहिएको हो नि होइन, अरू के चाहिएको छ र?
त्यही खोज्दैन होइन। तपाईँको त्यो बच्चाको जुन एजुकेसन छ होइन, त्यसमा अब तपाईँले टेन्सन गर्नु परेन होइन, सबै त्यो अब एउटा सिस्टममा चलेको छ होइन। तपाईँले टाइम अब आफ्नोलाई उसलाई बच्चालाई गाइड त गर्नु पऱ्यो, त्यो त टाइम दिनु पऱ्यो, तर तपाईँलाई फाइनेन्सियली बर्डन भएन नि त एजुकेसनमा, हेल्थमा भएन होइन, त्यो सिस्टमहरू छ।
भनेपछि सुरुमा गएको अलिक वर्ष चाहिँ दुःख भए पनि लङ रनमा चाहिँ क्यानाडा बसाइ चाहिँ राम्रो छ।
क्यानाडा बसाइ राम्रो छ, राम्रो छ, राम्रो छ।
मिस चाहिँ के हुँदो रहेछ?
ओह, मिस धेरै कुरा हुन्छ, नेपाल मिस हुन्छ, नेपाल मिस हुन्छ, नेपालको कल्चर मिस हुन्छ होइन।
अनि
स्पेसली मलाई चाहिँ नेपालको मिस हुने चाहिँ दसैँ र तिहार होइन, त्यो एकदम मिस हुन्छ मलाई। अनि अर्को कुरा चाहिँ तपाईँको जुन फ्यामिली इभेन्ट हुन्छ नि, तपाईँको रिलेटिभको विवाहहरू हुन्छ अथवा व्रतबन्ध केही इभेन्ट हुन्छ नि, त्यो एकदमै मिस हुन्छ त्यहाँ मलाई चाहिँ, त्यो साह्रै मिस हुन्छ।
त्यो त अरूलाई पनि आफआफ्नो केही होला।
होली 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 होइन, होली जस्तो मेरो बच्चाहरू आउँदाखेरि यहाँ आउँदाखेरि होली परेको थियो एकचोटि, उसले यति रमाइलो गरेर यहाँ होली मनायो होइन। अनि क्यानाडामा के छ भने तपाईँको त होली फेरि जाडो महिनामा पर्छ त्यो होइन, अनि होली त बाहिर हिउँ परेको हुन्छ, तर बाहिर त होली त बाहिर अरू घरमा गएर मनाउने हो नि त होइन, बाटो बाटोमा हिँडेर त्यो घरभित्र कति मनाउने त्यो मिल्दा नि मिल्दैन होइन।
हिउँ परिरहेको हुन्छ।
त्यस्तै
बाहिर त त्यहाँ धेरै मान्छे हिँड्दा नि हिँड्दैनन् होला है।
अनि समरमा त हिँड्छ, समरमा त फेरि यहाँ जस्तै हो, तपाईँको यहाँभन्दा गर्मी बढी गर्मी हुन्छ नि समरमा त, अब एसी हुन्छ
तर कम महिना हुन्छ समर।
3-4 महिना हुन्छ। टोरन्टोमा तपाईँको एकदमै गर्मी नै भनेको तपाईँको 3-4 महिना चाहिँ राम्रै गर्मी हुन्छ। अनि तपाईँको हिउँ पर्ने पनि फेरि 2 दिन, त्यही 2-3 महिना हो हिउँ पर्ने पनि, धेरै पर्दैन।
त्यो चाहिँ एडजस्ट गर्नलाई हामीलाई कतिको, नेपालीलाई त कतिको गाह्रो हुन्छ सुरु सुरुमा, केही टेन्सन हुँदैन। हुन त सबै सिस्टम हुन्छ घरभित्र, घरभित्र छिरेपछि तातो हुन्छ, सपिङ मलमा गए तातै हुन्छ, तपाईँको चाहिँ गाडी तातै हुन्छ, बच्चा स्कुलमा गए तातै हुन्छ।
केही तपाईँ यस्तो तपाईँको मिस हुने कुरा चाहिँ मलाई चाहिँ तपाईँको तिहार छ नि, तिहारमा लक्ष्मी पूजाको बेलामा होइन तपाईँ बाटोमा हिँड्नुहुन्छ अनि देउसी भैलो खेल्न जानुहुन्छ होइन, त्यहाँ जाडो हुन्छ, त्यहाँ बाहिर हिँड्नै मिल्दैन क्या त्यहाँ।
हो नि। अनि मेरै देश चाहिँ यस्तो भइदिएको भए म यहाँ आउनै पर्दैन थियो, यो कुरा चाहिँ मलाई भएन भने जस्तो चाहिँ लाग्दैन
लाग्छ नि त्यो त, किन लाग्दैन होइन। अब त्यो सबै कुरा आफ्नो देशमा भएको त किन जानु पर्थ्यो र त्यहाँ होइन।
होइन?
अनि तर कस्तो भने तपाईँले चाहिँ अब स्पेसली क्यानाडामा टोरन्टोमा तपाईँले एड गरेँ जस्तो तपाईँको त्यहीँ विदेशमा भए पनि त्यो रेसिजमको कुराहरू आउँछ नि, त्यो चाहिँ खासै तपाईँले फिल गर्नुहुन्न त्यहाँ चाहिँ। त्यो जस्तो भने त्यो अर्को देश भयो नि, अर्को देश होइन क्यानाडा, अन्त अरू देशमा छ भन्छ नि, जस्तो क्यानाडाको पनि जहाँ चाहिँ तपाईँको इमिग्रेन्ट्स कम हुन्छ नि होइन, त्यो एरियामा हुन्छ क्या त।
त्यो त छ भन्छ अरू देशमा त।
जस्तो कि तपाईँको चाहिँ अलिकति रिमोट एरियाहरूमा होइन, त्यहाँ चाहिँ जुन क्यानेडियनहरू हुन्छ, व्हाइट भन्छ नि हामीले, व्हाइटहरू धेरै भएको अनि इमिग्रेन्ट्स कम भएको ठाउँहरूमा छ भन्छ होइन।
हो।
तर टोरन्टो स्पेसली तपाईँको जुन अब तपाईँलाई अमेरिकामा पनि खासै फिल गर्दैन म, अमेरिकामा नि होइन, जहाँ चाहिँ तपाईँको अब टोरन्टोको कुरा गर्नुहुन्छ, टोरन्टोमा त तपाईँको क्यानेडियनभन्दा इमिग्रेन्ट्सहरू बढी छ होइन। अनि त्यसपछि त्यो तपाईँले त के नै फिल, त्यस्तो के नै फिल हुँदैन त्यहाँ।
केही मतलबै छैन नि, को कहाँको के मतलब होइन। त्यो चाहिँ अनि त तपाईँहरू अहिले सिटिजन नै भइसक्नुभयो क्यानाडाको,
सिटिजन भएको भएर त मैले यहाँ गएर आवश्यक नागरिकता लिएको।
यहाँको गैर आवासीय लिनुभयो। अब यो प्रोसेसमा चाहिँ त्यो नागरिकता नै त्याग्ने भन्ने कुरो हुन्छ नि एउटा टाइम, तपाईँले ऊ सिटिजनसिप उहाँको लिएको भने त यहाँ त्यागेको हो नि त, होइन?
त्यो म त्यागेँ नि त, म त्यागेँ नि त, आएर मैले नागरिकता त्यागेँ नि त।
त्यो डिसिजन बोल्ड डिसिजन होइन कि सामान्य नै हो एउटा प्रोसेसमा? जस्तै हामीले इन्जिनियरिङ पढ्दाखेरि ब्याचलर पढ्यौँ, मास्टर्स गऱ्यौँ, जे गऱ्यौँ, एउटा प्रोसेसमा गयो नि, त्यो त नर्मल कुरा हो, प्रत्येक मान्छेले गर्ने जस्तो हो कि हामीलाई चाहिँ कस्तो फिल हुन्छ होइन रियलमा?
हो त्यो तपाईँ
आज मलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ भने आफ्नो देशको नागरिकतै त्याग्ने भनेको त बवालै डिसिजन हो, एउटा चाहिँ नेक्स्ट लेभल डिसिजन हो, धेरै नै सोच्नुपर्छ होला जस्तो लाग्छ। कस्तो हुँदो रहेछ त्यो एक्सपिरियन्स चाहिँ?
त्यो छ नि तपाईँले भन्नुभयो त्यो म्यान टु म्यानमा फरक पर्छ त्यो।
त्यही त हो।
त्यो होइन, तपाईँले भन्नुभयो एक्ज्याक्टली त्यो म्यान टु म्यानमा फरक पर्छ होइन। अब नेपाल चाहिँ मैले एकदम मिस गर्ने हो होइन। अनि जस्तो मैले चाहिँ जुन नागरिकता त्यागेँ भने मैले अर्को अर्को नागरिकता त पाइरहेको छु नि त, मैले फेरि गैर आवश्यक नागरिकता भनेको फेरि सबै अधिकार भएको एउटा पोलिटिकल राइट्स मात्र नभएको त हो नि होइन। अब मैले किन गर्नु पऱ्यो भन्दा अब पोलिटिकल राइट्स त्यसमा छैन होइन, त्यो कम्प्रोमाइज हो त्यो होइन। अब मैले चाहिँ अब एउटा पोलिटिकल राइट्स पाउँदैन मैले होइन, पाउँदिनँ, तर अरू सबै त मैले चाहिँ आज मेरो सांस्कृतिक अधिकारहरू होइन, व्यापारिक मैले यहाँ व्यापार गर्न पाउँछु, आफ्नो प्रोपर्टी राख्न पाउँछु, त्यो सबै अधिकार त छँदैछ। अनि अर्को कुरा चाहिँ कुनै दिन तपाईँलाई चाहिँ फेरि म त्यो पुरानो नागरिकता म लिन्छु भने त फेरि पाइहाल्छु नि त, उताको छोड्दाखेरि यो त पाइहाल्छ नि फेरि।
ए उताको छोड्दा यता पाउँछ।
अनि अर्को कुरा त तपाईँ त के अरे टेक्निकली नै तपाईँले चाहिँ म क्यानेडियन भएको हो नि, म बाई हार्ट त क्यानेडियन हो नि त, म त बाई हार्ट त नेपाली नै हो नि, म त नेपाली नै हो नि।
अथवा डेट बर्थ त यहीँ त हो नि।
जस्तो नेपाल र क्यानाडाको म्याच भयो भने क्रिकेट म्याच हुँदा त म त नेपालको सपोर्ट गर्छु नि त, क्यानाडाको गर्दिनँ नि।
ए हो, त्यति बेला त सोच्नु पर्ने हुन्छ होला कसको सपोर्ट हो।
होइन, म त नेपालकै सपोर्ट गर्छु त्यो त।
क्रिकेटमा चाहिँ तपाईँको एकदमै लगाव,
लगाव भयो क्रिकेटमा चाहिँ, मैले क्रिकेटमा लगाव पनि भयो, मैले क्रिकेटमा धेरै काम पनि गरेँ एज अ प्रेसिडेन्ट हुँदाखेरि। अब एउटा काम गरेको चाहिँ एउटा माइलस्टोन जुनमा चाहिँ म आफूलाई पनि गर्व लाग्छ होइन। त म प्रेसिडेन्ट हुँदाखेरि चाहिँ नेपालको नेसनल टिमलाई मैले त्यहाँ लिएर गएको थिएँ र त्यहाँ चाहिँ क्यानाडाको टिमसँग म्याच गराएको थिएँ, इन्टरनेसनल म्याच,
उहाँकै नेसनल टिमसँग।
त्यहाँको नेसनल टिमसँग
त्यो चाहिँ तपाईँहरू एना यो एसोसिएसन क्रिकेटको त्यो तपाईँहरू
नेप्लिज क्यानेडियन क्रिकेट क्लबले गरेको त्यो चाहिँ उनीहरूले
क्लबले चाहिँ तपाईँहरूले नै इनिसिएट गरेर गर्नुभएको, त्यो नेसन नेसन वाइजको होइन, एउटा संस्थाले नि त्यतिसम्म गर्न सक्दो रहेछ
इनिसिएट गरेर। हो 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 होइन होइन होइन, त्यही भएर तपाईँको गर्व लाग्छ भनेको त्यही भएर त अनि त्यसमा खासमा के भन्दाखेरि म चाहिँ नेप्लिज क्यानेडियन क्लबमा आएपछि म अलिकति म चाहिँ अलिक क्रिएटिभ कुन जुन कुरा पनि अलिकति मलाई क्रिएटिभ गरौँ लाग्छ कि, सेम कुरा रिपिट गरौँ भन्दा अलिक नयाँ गरौँ गर्ने गरौँ लाग्छ।
हो है? त्यो कसरी सक्दो रहेछ भने?
अनि त्यस्तै हामी चाहिँ नेप्लिज क्यानेडियन क्लबमा हामीले धेरै काम नयाँ नयाँ कामहरू गरिसक्यौँ होइन। गर्दाखेरि एउटा कुनै एउटा नयाँ काम गरौँ भन्ने भयो आयो। अनि मैले भने तपाईँको चाहिँ कस्तो अघि मिस हुन्छ, मलाई राष्ट्र मिस हुन्छ क्या, अनि राष्ट्रलाई जोड्ने भनेको चाहिँ स्पोर्ट्स पनि हो नि होइन।
हो नि।
अनि म चाहिँ फेरि स्पोर्ट्समा एकदम लगाव भएको, म क्रिकेट अनि फुटबल पनि एकदम मन पराउने। म फुटबलमा पनि म फुटबलको चाहिँ म क्रिकेटको भन्दा बढी फुटबलको प्लेयर हो। म पहिला फुटबल पनि खेल्थेँ। म चाहिँ इन्जिनियरिङ जुनमा इन्जिनियरिङ गरेँ त्यो इन्जिनियरिङ कलेजको म क्याप्टेन थिएँ फुटबलको होइन। अनि यहाँ दशरथ रङ्गशालामा नेपालको म्याच हुँदा बेला बेलामा हेर्न आउँथेँ म यहाँ क्या, दशरथ रङ्गशालामा उसको नेपालको होइन, नेपाल र श्रीलङ्काको त्यस्तो म्याच हुँदाखेरि अनि त्यति बेला आफ्नो नेसनलाई सपोर्ट गर्न, आफ्नो टिमलाई सपोर्ट गर्न अर्कै इनर्जी आउँथ्यो क्या होइन।
ए अँ
अनि अर्को कुरा चाहिँ जस्तो हामीले त्यहाँनिर तपाईँको टिम र त सानो तपाईँले त्यो दुइटा टिम, मेरो क्लब र अर्को क्लबको जुन म्याच खेलिरहेको छ नि, त्यति बेला मेरो क्लबलाई सानो क्लबलाई सपोर्ट गर्दाखेरि पनि तपाईँ इनर्जी आउँछ नि त होइन, कस्तो खुसी लाग्छ नि त होइन।
हो, आउँछ,
अनि म क्यानाडा गएको तपाईँले भने 16-17 वर्ष हुँदा पनि नेपालको कुनै पनि नेसनल टिम त आएको थिएन क्या। अनि बेला बेलामा तपाईँको जुन छ नि त्यो नेपालको टिम कतार जान्छ, तपाईँको मलेसिया जान्छ होइन, ओमान जान्छ होइन, युएई जान्छ।
हो
अनि त्यहाँ युएईको नेपालीहरूले होइन, मलेसियाको नेपालीहरूले नेसनल टिमलाई होइन, त्यहाँ मलेसियामा बसेर नेपालको नेसनल टिमलाई जुन सपोर्ट गरिरहेको हुन्छ नि टिभीमा, त्यसले मलाई छुन्थ्यो कि होइन, हामी पनि त्यस्तो सपोर्ट गर्न पाए हुन्थ्यो नि त, हाम्रो टिम हाम्रो नेपालको टिम आएको भए हुन्थ्यो, यहाँ आएर हुँदाखेरि हाम्रो नेपालको टिमलाई सपोर्ट गर्न पाए कस्तो हुन्थ्यो भन्ने मेरो दिमागमा स्ट्राइक गरेको थिएँ क्या।
हो औ
अनि त्यस्तै कुरामा कुरा गर्दाखेरि ल नेपालको टिमलाई बोलाउन त यहाँ होइन, हाम्रो लेभल पनि मिल्छ, उसको नेपाल र क्यानाडाको क्रिकेटको लेभल पनि मिल्छ। तपाईँको त्यो म्याचमा जस्तो अस्ट्रेलियाको कुनै पनि संस्थाले म नेपालको टिम र अस्ट्रेलियाको नेसनल टिमको बिच म्याच गराउँछु भनेर सम्भव हुन्छ त्यो हुँदैन नि होइन।
त्यही त, त्यो कसरी सम्भव हुन्छ?
त्यो त होइन, मैले भन्नु खोजेको चाहिँ तपाईँको जुन यहाँको क्यानले नै यहाँको राष्ट्र नेपाल राष्ट्रले चाहे पनि अस्ट्रेलियाको टिम त नेपालकोसँग खेल्दैन, किनकि त्यो टेस्ट नेसन भयो नि त,
त्यो त नेसन नेसन बिचमै हुनुपर्ने होला नि। त्यो पनि भयो, त्यो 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 भयो, हो हो।
त्यो टेस्ट नेसन होइन, त्यो भयो। अनि अर्को त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ क्यान छ नि यहाँनिर, क्यानमा हामीले चाहिँ कन्ट्याक्ट गरेको होइन। सुरुमा चाहिँ हाम्रो क्लब यो हो, सबै कुरा यो छ। अनि त्यस बेला चाहिँ हामीले चाहिँ हाम्रो क्लब त एउटा नेप्लिज क्यानेडियन क्लब भनेको त सानो संस्था पनि भयो होइन। अनि सुरुमा चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्रामको बारेमा चाहिँ एनआरएनलाई अनि नेपाल एम्बेसीलाई चाहिँ हामीले भन्यो कि हामीले चाहिँ प्लान गरिरहेको छौँ, तपाईँहरूको सपोर्ट चाहियो भने हामीले तपाईँलाई सपोर्ट गर्नुपर्छ है भनेर हामीले भनेको थियौँ। अनि उनीहरूले ओके भने चाहिँ हामीले सुरुमा क्यानलाई कन्ट्याक्ट गर्दाखेरि अनि क्यानले चाहिँ ओके भने क्यानले चाहिँ के भन्दाखेरि हामी त्यति बेला अलिकति लकले पनि भएर क्यानले चाहिँ के भने हामी अमेरिका जाँदैछौँ होइन, हामी अमेरिका जाँदाखेरि हामी हुन्छ, हामी आउँछ क्यानाडामा हुन्छ, यदि तपाईँ उसले क्रिकेट क्यानाडा खेल्न चाहन्छ भने ओके हुन्छ भने हामी ओके छौँ भनेर भन्यो होइन। अनि क्यानले ओके भनिसकेपछि अनि हामीले क्रिकेट क्यानाडासँग कुरा गरेँ। क्रिकेट क्यानाडालाई जस्तो तपाईँमा इन्ट्रेस्टिङ के भन्दाखेरि अब उसको क्रिकेट क्यानाडाको त हामीले कोही पनि चिनेको थिएन त्यहाँ होइन, क्रिकेट क्यानाडामा त्यो छैन।
छैन।
अनि मैले क्रिकेट क्यानाडाको प्रेसिडेन्टको मैले इमेल चाहिँ वेबसाइटबाट पत्ता लगाएँ, पत्ता लगाएर उसलाई लेखेँ क्या। लेख्दाखेरि चाहिँ हामी चाहिँ यस्तो यस्तो क्लब हो, हामीले चाहिँ नेपाल र क्यानाडाको बिचमा म्याच गराउन चाहन्छौँ, हामीले क्यानाडासँग कुरा गरेँ होइन, नेपालमा कुरा गरेँ, नेपाल चाहिँ यदि क्यानाडा ओके छ भने हामी खेल्छौँ भनेर भन्यो होइन। के छ तिमीहरूको भनेर मैले कुरा गर्दाखेरि प्रेसिडेन्टलाई इमेल लेखेँ, उसले 3 दिनसम्म रिप्लाई देखेको गरेन कि मलाई कि अब यो के जङ्गल होला भनेर उसले होइन, कहाँबाट आयो भनेर होइन होइन।
होला नि।
अनि मैले त्यहाँको बोर्ड मेम्बरहरूलाई चाहिँ चिनेको थिएँ कि, अनि मैले त्यसलाई सोधेँ, मैले रिप्लाई नै गरेन के हो यताउता भन्दाखेरि होइन त्यसले टाइम लगाउँछ यताउता भन्ने कुरा गर्यो। अनि पछि मैले जेनरल म्यानेजरलाई लेखेको थिएँ, मैले त्यसले रिप्लाई नआइसकेपछि मैले सेम इमेल जेनरल म्यानेजरलाई लेखेर अनि प्रेसिडेन्टलाई सिसी गरेपछि अनि प्रेसिडेन्टले बल्ल मसँग कन्ट्याक्ट गरेँ क्या। अनि कन्ट्याक्ट गरेपछि अनि त्यहाँबाट कुरा अगाडि बढ्यो। अगाडि बढ्दाखेरि चाहिँ उसले चाहिँ उनीहरूले पनि यदि नेपालको टिम आउँछ भने ओके हामी चाहिँ खेल्छु भनेर भन्यो होइन। अनि त्यसपछि उसले चाहिँ त्यसपछि हामी भेटेर कुरा गरौँ भन्यो। अनि त्यसपछि हामी त्यहाँ टोरन्टोको एउटा होटलमा हामी नेप्लिज क्यानेडियन क्लबको बोर्ड र अनि क्रिकेट क्यानाडाको बोर्ड मिलेर हामी कुरा गऱ्यौँ कसरी गर्ने भन्ने कुरा गरेर। अनि फेरि हामी नेप्लिज क्यानेडियन क्रिकेट क्लब अनि त्यसपछि क्रिकेट क्यानाडा र अनि क्यान मिलेर हामी तिनजनै पार्टी मिलेर हामी कुरा गऱ्यौँ। कुरा गरेपछि हामीले खर्च कसरी डिभाइड गर्ने भन्ने कुरा गऱ्यौँ। अनि त्यसमा खर्च कस्तो भएको थियो भन्दाखेरि नेपालबाट क्यानाडासम्म जुन आयो नि त्यो खर्च चाहिँ क्यानको थियो, नेपालकै थियो होइन। प्लेनको जाने जुन प्लेनको खर्च भने प्लेनको टिकट नेपालले क्यानले बियर्ने भयो, क्यानले उसले नि त्यो खर्च चाहिँ उसैको भयो।
नेपालबाट क्यानाडा जाने नेपालले नै बिहोर्छ।
अनि त्यसपछि क्यानाडामा जुन 10 दिन बस्यो, 9 दिन कि 10 दिन बसेको थियो, त्यो बस्दाखेरिको लजिङ फुडिङ होइन, अनि त्यसपछि प्लेयरलाई दिने पर डिएमहरू त्यो चाहिँ हाम्रो क्लबले बेयर गऱ्यो होइन, क्रिकेट क्लबले बेयर गऱ्यो।
ए, नेप्लिज क्यानाडियन तपाईँहरूको क्रिकेट क्लबले
अनि त्यसपछि जुन क्यानेडियन पार्टमा चाहिँ नि क्यानाडाको जुन प्लेयरहरूको पनि त्यो खर्चहरू भयो नि होइन, त्यो खर्च चाहिँ क्यानाडाले बियर गर्ने, अनि प्लस त्यो ग्राउन्डको म्यानेजमेन्टहरू सबैको जिम्मा चाहिँ क्यानाडाले लियो।
हो,
अनि त्यसपछि गेम भएको।
त्यो त ठुलै खर्च भयो होला त।
न हाम्रो त्यो हामीले त्यो त सबै पब्लिक हामीले त्यो जम्मै उस गरिसकेको छ। हामीले अराउन्ड $60,000 खर्च गरेको थियौँ। अनि मैले चाहिँ अब उसको क्यानको हामीले एक्ज्याक्टली त सोधेनौँ, तर मेरो विचारमा चाहिँ क्यानको पनि अराउन्ड $40,000-45,000 खर्च भएको छ। अनि त्यस्तो हिसाबमा उसको पनि खर्च भएको थियो क्रिकेट क्यानाडाको पनि।
त्यो चाहिँ कन्टिन्यू भयो कि एकचोटि भयो?
अन्त वान टाइम इभेन्ट हो नि त्यो त, त्यो वान टाइम इभेन्ट हो होइन। अनि तर कस्तो
त्यसलाई कन्टिन्यू गर्ने भन्ने चाहिँ हुँदैन त?
होइन, त्यसमा कन्टिन्यू गर्नलाई त अब के भन्दाखेरि त्यो हामीले गऱ्यौँ होइन, त्यो कन्टिन्यू हुनुपर्छ भनेर हामीले भनेको छौँ होइन। र क्रिकेट क्यानाडा र नेपाल पनि त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्नेमै छ होइन। अनि जस्तो तपाईँको क्यानाडाको टिम अहिले आएको थियो नि, तपाईँले क्यानाडाको टिम अहिले नेपालमा आयो नि त्यो सिरिज खेल्नलाई, त्यो अ टाइप अफ कन्टिन्युएसनै हो त्यो।
हजुर। ए,
जस्तो नेपालको टिम पहिला गयो त्यहाँ होइन, अनि त्यसपछि त्यही भएर नै ऊ पनि यहाँनिर आएको हो कि। जस्तो तपाईँको क्यानाडाको टिम यहाँ आएको, ऊ कुनै वर्ल्ड कप क्वालिफिकेसन खेल्न आएको त्यस्तो केही पनि होइन होइन।
केही पनि होइन त, फ्रेन्डली गेम जस्तो।
ऊ चाहिँ के भन्दा एउटा सिरिज मात्रै फ्रेन्डली गेम खेल्न आएको होइन। उसले फ्रेन्डली गेम चाहिँ खासमा चाहिँ उसको चाहिँ युएईमा होइन, युएईमा म्याच थियो नि, त्यो युएईको म्याचको लागि प्रिपरेसन म्याचको लागि आएको हो नि होइन। तर त्यो युएईको म्याचको प्रिपरेसन म्याच उसले ओमानसँग पनि खेल्न सक्थ्यो अथवा कुनै कन्ट्रीसँग पनि खेल्न सक्थ्यो होइन। उसले नेपालसँग किन खेलेको भन्दाखेरि होइन, नेपालको टिम गएको थियो, हाम्रो टिम पनि त्यहाँ जानुपर्छ भनेर त्यसरी आएको। मेरो बुझाइमा त्यो हो, मैले कुरा पनि गरेको थिएँ, त्यस्तै त्यस्तै हो भनेर भन्नुभएको थियो।
मितेरी नाता जस्तो एक टाइपको क्रिकेटमा चाहिँ तपाईँको चाहिँ उनीहरू र हाम्रो चाहिँ एउटा एक्सचेन्ज जस्तो पनि भयो नि त।
हो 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 हो
एक्सपर्टिज कसरी उनीहरूले गर्दो रहेछ, प्ले खेल्न पाउनु पनि त एउटा चाहिँ अपर्च्युनिटी नै हो नि प्लेयरको लागि होइन त।
हो हो हो
अब क्यानाडियन टिम कसरी खेल्दो रहेछ भन्ने कुरा त यताको टिमले पक्कै बुझ्यो होला नै रियलमा होइन। त्यसलाई कन्टिन्युटी गर्न पाउँदा झन् राम्रो, अहिले आयो भने फेरि अर्कोचोटि जान पाउँदा झन् राम्रो होइन। यसमा चाहिँ अनि त्यो भिसा प्रोसेसिङहरूमा चाहिँ खास त्यो उनीहरूले एक्सेप्ट गरिसकेपछि त उनीहरूले एम्बेसीमा पठाउने होला, भिसा त सजिलै लाग्ने होला है त्यो खेलाडीहरूको
होइन होइन, तपाईँको भिसा एकदम तपाईँले गुड क्वेसन गर्नुभयो एकदम।
होइन। त्यो त टेक्निकल कुरा भयो नि त, भिसा त लाग्नै पर्यो।
होइन न, यसमा एकदम जुन छ नि तपाईँको एकदम ठुलो ट्विस्ट आएको थियो, झन्डै यो म्याच क्यान्सल भइसकेको थियो। तपाईँको कस्तो भने जुन जुन म्याच हामीले क्यानाडा र नेपालको म्याच गरेको थियो नि, त्यो म्याच हुनैपर्ने म्याच होइन त्यो। त्यो कुनै आइसिसीले गरेको अथवा वर्ल्ड कप क्वालिफिकेसन म्याच होइन, त्यो त फ्रेन्डली म्याच हो।
केही होइन नि त्यो त, त्यो पनि एउटा संस्थाले इनिसिएट गरेको
त्यो गरे पनि हुने नगरे पनि हुने, संस्थाले गरेको म्याच हो नि होइन। अनि त्यसको लागि चाहिँ तपाईँको जुन नेपालको टिमले त भिसा एप्लाई गर्नु पऱ्यो नि होइन, पऱ्यो, भिसा एप्लाई पनि गर्यो होइन, भिसा एप्लाई गर्यो।
पर्यो।
अनि तर कस्तो भने अब नेपाल को टिमले भिसा अप्लाई गरिदियो, त्यसमा क्रिकेट क्यानाडाले लेटर लेखिदिएको थियो होइन, क्रिकेट क्यानाडाले लेटर लेखिदिएको थियो, हाम्रो क्लबले पनि लेटर लेखिदिएको थियो। अनि क्रिकेट क्यानाडाले चाहिँ डाइरेक्ट क्यानाडियन एम्बेसीलाई पनि लेटर लेखिदिएको थियो कि उनीहरूलाई भिसा दिनु भनेर होइन। अनि भनेपछि भिसा त आइहाल्छ भने सबैजना ढुक्क थियो कि भिसा त अब भिसा त त्यो अब उसले लेखिदिएपछि भिसा त किन नआउने आइहाल्यो।
त्यो मैले अहिले त्यही सोचिरहेको छु।
तर त्यहाँ के सिचुएसन भन्दा कोभिडको बेला भएको भएर त्यहाँनिर भिसा अप्लाई गर्ने धेरै परेछ कि भिसा अप्लाई गर्ने, अनि त्यो चाहिँ ब्याकलगमा पऱ्यो क्या त्यो होइन।
ए अँ।
अनि हामीले चाहिँ भिसा चाहिँ म चाहिँ 2 हप्तामा आउनुपर्ने अथवा 1 हप्तामा आउनुपर्ने भिसा, अनि त्यो भिसा त आउनलाई त 100 दिन लाग्छ भन्छ क्या, 100 दिनपछि बल्ल त्यसको पालो आउँछ भन्छ क्या। अनि त्यसपछि क्रिकेट क्यानाडालाई पठाएको त म्याच हुनुपर्ने भनेको डजन्ट म्याटर भन्छ क्या होइन, त्यो मतलब छैन भन्छ क्या। अनि त्यसपछि त अब हामीले त्यो अब त्यो भिसै पाएन भने त के गर्ने। अनि मैले क्रिकेट क्यानाडालाई भनेँ होइन, तिमीहरूले चाहिँ त्यो उसको डिप्लोमेटिक अप्रोच गर भनेर मैले क्रिकेट क्यानाडालाई भनेको थिएँ क्या। भन्दाखेरि अनि उसले चाहिँ के भन्छ, we have to go to the Sports Canada होइन, अब हाम्रो राष्ट्रिय खेलकुद परिषद समथिङ के के भनेर भने त्यस्तै भयो, मन्त्रालयबाट जानुपर्छ के के भने कि मैले चाहिँ तिम्रो त स्पोर्ट्स मिनिस्टरसँग हुन्छ होला कन्ट्याक्ट, डाइरेक्ट स्पोर्ट्स मिनिस्टरलाई भन भनेको उनीहरूले गरेन कि काम जानुपर्छ समथिङ के के भने क्या।
त्यस्तै मन्त्रालय होला नि त उनीहरूको।
अनि फेरि त्यो म्याच नभएर उनीहरूलाई केही पनि फरक पर्दैन नि त उनीहरूलाई त, त्यो म्याच भए पनि फरक पर्दैन, नभए पनि फरक पर्दैन।
के मतलब होइन, त्यो त एउटा रिक्वेस्ट
क्यानलाई पनि त्यो म्याच भए पनि फरक पर्छ, भए पनि नफरक पर्दैन, फरक पर्ने त हामीलाई हो नि, नेप्लिज क्यानाडियन क्रिकेट क्लबलाई आफूले होइन होइन, त्यो म्याच भयो भने त हाम्रो त ठुलो नाम भयो भन्यो भने नाम भएन।
आफूले गरे हो नि त।
त्यसपछि मैले आफूले इनिसिएट गरेर अनि त्यसपछि त्यहाँको पोलिटिसियनलाई भनेँ, मैले त्यहाँको एमपीलाई भनेँ, एमपीलाई चाहिँ यसको लागि चाहिँ एक्सपेक्ट गर्न सक्छस् तैँले भन्दाखेरि उसले पनि ट्राई गर्यो। उसले ट्राई गर्दाखेरि उसले के भन्यो भन्दा 100 कति दिनको थियो, मैले 45 डेजमा ल्याइदिएँ भनेर भन्छ कि होइन। 45 डेजमा ल्याएर केही पनि काम भएन। त्यसपछि नेपाल एम्बेसडर, त्यहाँको नेपाल एम्बेसडर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई के भन्नुभयो भने किरोजी तपाईँले यत्रो ठुलो म्याच गर्न लाग्नुभएको छ होइन, के समस्या भने मलाई भन्नु भनेर भने होइन। त्यस एम्बेसडरले अनि उहाँले डिप्लोमेटिक एप्रोच गरेपछि चाहिँ अनि त्यसपछि भिसा लाग्यो।
नेपालको चाहिँ एम्बेसडर
त्यसपछि बल्ल त्यो धेरै गाह्रो भएको थियो त्यो भिसा लाग्नु। जस्तो मैले भनेको चाहिँ त्यो म्याच गर्दाखेरि चाहिँ एम्बेसीले सहयोग गर्नुभयो होइन, क्रिकेट क्यानाडाले धेरै सहयोग गरेर त्यो म्याच भएको थियो होइन, एउटा हिस्ट्री नै क्रिएट भएको थियो त्यो।
हो नि, नभए क्यानले पनि किन त्यतिकै त्यत्रो खर्च गर्नु त?
होइन क्यानले त सुरुमा नै खर्च गर्छु भनेर गएको थियो होइन।
होइन, त्यसो उसको पनि शीर्षकमा थिएन होला नि त, बजेटै थिएन भने तपाईँहरूले इनिसिएट गरेको भनेपछि त उसले किन खर्च गर्ने त त्यो फन्ड भन्ने पनि त उनीहरूलाई पनि त क्वेसन रेज भयो होला नि त उनीहरूको टिममा पनि, क्यानको टिममा।
होइन उसको होइन उसको त त्यसको उसको लागि चाहिँ एउटा चाहिँ प्र्याक्टिस म्याच जस्तो भयो त्यो त होइन। त्यसको उसको उसको भित्रै परेको हो त्यो चाहिँ। ऊ चाहिँ स्कटल्यान्डमा जस्तो त उसको जुनसुकै पनि तपाईँको वर्ल्ड कप क्वालिफिकेसन म्याच हुन्छ नि, त्योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ त्यो प्रिपेरेसन म्याच भनेर कहीँ खेल्न जानुहुन्छ कि होइन।
ए अँ।
जस्तो कहिले नेपालको टिमको जान्छ नि त, कहिले श्रीलङ्का जान्छ, कहिले कता जान्छ, कता कता जान्छ नि होइन। त्यस्तैमा चाहिँ हामीले चाहिँ क्यानाडा बोलाउँदाखेरि उहाँहरूले त्यस्तै त्यस्तै पारेर उहाँहरू पनि आउनुभएको हो।
ए, भनेपछि क्रिकेटसँग तपाईँको एकदम लगाव। एउटा इन्जिनियरले के के मात्रै गर्ने है?
अनि त्यो अब प्यासन भनेको त्यही त हो नि।
त्यही त, अब क्रिकेटतिर पनि त्यो गर्नु परेको छ, यता एनआरएनएतिर पनि गर्नु परेको छ, जागिर त सरकारी जागिर खानै परेको छ होइन, परिवार, यो सबै कुरा यो म्यानेज गर्नु त गाह्रै छ नि।
एनआरएनमा सबै कुरा छ। त्यही उसको तपाईँको चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो, जहाँ इन्ट्रेस्ट जे हुन्छ त्यतै गर्ने त हो।
तपाईँको बाँकी फ्यामिली भनेको बुवा मम्मीहरू चाहिँ यतै?
मेरो बुवा आमाको पनि उहाँको पनि पिआर थियो, उहाँको पनि पिआर मैले भएको थियो होइन। तर उहाँहरू चाहिँ अब उहाँको एज पनि भइसक्नु भयो, उहाँहरू तिनचोटि आउनुभयो। पछि चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा एज भइसकेको भएर उहाँ चाहिँ यतै बस्न चाहनुभयो, उता बस्न चाहनु भएन। अनि बुवा आमा यतै हुनुहुन्छ, अरू फ्यामिलीहरू हुनुहुन्छ यता।
त क्यानाडामा आज बस्ने तपाईँहरू जस्तै धेरै वर्षदेखि बस्नेहरू चाहिँ नेपालमा रिटर्न भएर रिटायर लाइफ चाहिँ नेपालमा बिताउँछु भन्ने खालका चाहिँ कतिका हुन्छन्? हामीले एउटा एउटा बिजनेस रिसर्चको लागि पनि तपाईँलाई क्वेसन सोध्यौँ भने।
धेरैले भन्छ, अनि धेरैले भन्छ होइन, धेरैले भन्छ। कस्तो भने रिटायर भएर आइसक्ने बेला भइसकेको छ भने चाहिँ नेपालीको झन् चाहिँ तपाईँको ऊ हेर्दाखेरि चाहिँ माइग्रेसन प्याटर्न माइग्रेट भएको धेरै भएको छैन नि त होइन।
हो हो।
होइन त्यो रिटायर एउटा थोरै थोरै सङ्ख्यामा रिटायर भइसक्नु भएको छ होइन, र उहाँहरू स्टिल त्यहीँ नै हुनुहुन्छ, यहाँ आइसक्नु भएको छैन होइन। अनि धेरैले चाहिँ जस्तो म पनि भन्छु, म रिटायर भएपछि नेपाल आउन चाहन्छु म होइन, नेपाल आउँछु। अनि अर्को कुरा चाहिँ कस्तो भने जुन रिटायरमेन्ट हुँदाखेरि जुन मैले पेन्सन पाउँछु होइन, त्यो पेन्सन मेरो लागि त मैले धेरै इन्जोय गर्न सक्छु म यहाँ होइन। त्यो पेन्सन मेरो पेन्सनको पैसाले त यहाँ नेपालमा होइन, म त
ए अँ, त्यो तपाईँको जबबाट।
जुन मेरो जबबाट मेरो जबले पनि पेन्सन दिन्छ, मेरो केनेडियन गभर्मेन्टले पनि पेन्सन दिन्छ होइन।
त्यो त फेरि तपाईँ त्यहाँ बस्नु भएन भने दिँदैन होला नि त।
दिन्छ, त्यहाँ नबसे पनि दिन्छ, जहाँ म संसारको जहाँ बसे पनि दिन्छ मलाई।
तपाईँ यहाँको वृद्ध भत्ता जस्तो
यहाँको वृद्ध भत्ता पनि हुन्छ होइन, त्यहाँ तिन किसिमको।
होइन, नेपालमा हुने वृद्ध भत्ता त जस्तो त क्यानाडामा पनि केही वृद्ध भत्ता जस्तो त पक्कै होला।
अनि जस्तो क्यानाडामा वृद्ध भत्ता पनि छ एउटा होइन। अनि अर्को चाहिँ क्यानाडियन गभर्मेन्टले नै पेन्सन दिन्छ प्रत्येक नागरिकलाई, जसो अनि काम गरेकोलाई, जसले चाहिँ तपाईँले चाहिँ एक्टिभ लाइफमा काम गर्नुभयो नि सबैलाई पेन्सन दिन्छ,
ए, जोसुकै होस्, काम गरे होस् नगरे होस्। भनेको त्यो प्राइभेट सेक्टरमा काम गरेको भए पनि
प्राइभेट सेक्टरमा काम गर्ने पेन्सन दिन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने त्यो जुन कम्पनीमा मैले काम गरेको छु नि, त्यो कम्पनीको फेरि छुट्टै पेन्सन हुन्छ होइन। भनेपछि तिनवटा इन्कम हुन्छ होइन, तिनवटा इन्कम हुन्छ होइन।
पैसै पैसा।
त्यो इन्कमले त होइन तपाईँले चाहिँ नेपालमा त धेरै धेरै इन्जोय गर्न सक्नुहुन्छ, धेरै मजा गर्न सक्नुहुन्छ होइन।
ए मजा भइहाल्यो नि अब।
अनि त्यो हिसाबले पनि होइन होइन म नेपाल आउँछु भन्ने धेरै हुन्छ। तर के हुन्छ भन्दाखेरि तपाईँको फ्यामिली, तपाईँको बच्चाहरू, तपाईँको चाहिँ नातिहरू, ग्रान्डसनहरू होइन, त्यतातिर हुन्छ कि होइन।
अनि
त्यसले गर्दाखेरि फेरि यतातिर आउनलाई अलिक गाह्रो हुन्छ क्या। अब तपाईँको के भन्छ नि, दुईतिरको एउटा दुईवटा नाउँमा खुट्टा राखेपछि कता जाने कता जाने हुन्छ होइन। अब त्यो भोलिको दिनमा हुन त तपाईँको अब छोरा नातिहरू तपाईँसँग बस्ने त होइन होइन, नेपाली नै बस्दैन बस्दैन होइन। तर भोलिको दिनमा चाहिँ जे पनि हुनसक्छ। तर मलाई सोद्धा पनि म पनि नेपाल नै आउँछु, रिटायर लाइफ चाहिँ भन्छु म होइन। तर भोलिको दिनमा त्यो पनि हुनसक्छ। अब
त्यस्तो हुँदाखेरि चाहिँ त्यो अलिकति प्लान्ड वेका सिटीहरू अथवा हाउसिङहरू अलिकति प्लान्ड वेका त्यस्ताहरूको चाहिँ बिजनेस त्यसरी एनआरएनहरू यता सिफ्ट भएर आएर बस्नु भने चाहिँ त्यो खालको अलिकति बिजनेस यतातिर बढ्थ्यो होला जस्तो लाग्छ नि, होइन?
रहर चाहिँ छ होइन, यहाँ बस्ने रहर छ। हो,
किनभने उहाँ त्यो एउटा त्यो प्लान्ड वेमा बसेको मान्छे त यहाँ पनि प्लान्डमै बस्न चाहन्छ नि, होइन?
प्लान बस्छ, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यस्ता खालका बिजनेसहरू चाहिँ ग्रो हुन्थ्यो होला यदि एनआरएनहरू पनि धेरै आउने हो भने। अहिले पनि एनआरएनहरूले यता चाहिँ किन हो फेरि रियल इस्टेटमा लगानी त गरिरहेका हुन्छन् नेपालमा।
नेपालमा
घर बनाउने एकदम महँगो महँगो घर बनाउने त आज काठमाडौँमा एनआरएनहरू नै छन्।
तर थोरै थोरैको सङ्ख्यामा होइन, तपाईँको यहाँ त 50 लाख छ नि, तपाईँ 50-60 लाख छ है। थोरै थोरै बिजनेसम्यानहरू, ठुल्ठुलो बिजनेसम्यानहरूले होटलहरू पनि खोलेको छ होइन, छ तिनीहरू छ।
अन्त उनीहरूको फ्यामिलीको लागि पनि बनाइदिने पनि होला, किनभने उहाँ त एकदमै ह्युज अमाउन्ट अफ मनी त अर्न गर्ने हुँदो रहेछन्।
हो हो हो।
मैले तपाईँलाई एउटा क्वेसन सोध्न त नमिल्ने होला, तर सोध्ने भने 18 वर्ष अनुभव क्यानाडामा बसेको मान्छेको चाहिँ स्यालेरी कति हुँदो रहेछ?
अब त्यो तपाईँको उस के अरे तपाईँले भन्नुभयो, अब त्यो म चाहिँ गभर्मेन्टमा भएको होला, म अब अहिले चाहिँ भन्दिनँ यहाँ मैले होइन तपाईँलाई, म गभर्मेन्ट सेक्टरमा काम गर्ने भएको र प्रत्येक गभर्मेन्ट सेक्टरमा काम गर्ने इम्प्लोइको स्यालेरी चाहिँ तपाईँले इन्टरनेटमा गएर हेर्नु भने त्यहाँ देखिन्छ, भेटिन्छ।
ए मिल्छ?
मेरो स्यालेरी तपाईँले इन्टरनेटमा भेट्नुहुन्छ।
ए हो, भनेपछि कसैले हेर्न चाहनेले त्यो दुःख गर्नु पऱ्यो, तपाईँको पोजिसन हान्नु पऱ्यो, गभर्मेन्ट स्यालेरी इन क्यानाडा भनेर गुगलमा सर्च गर्ने कि कसो, त्यो पनि सिकाउनु पऱ्यो।
भेटिन्छ। तपाईँलाई भनिदिन्छु म तपाईँलाई के भन्छ भन्दाखेरि चाहिँ अर्को कुरा के भन्दाखेरि अब तपाईँलाई म कुरो दिएँ, त्यहाँनिर के हुन्छ भन्दाखेरि सनसाइन सबैको हुँदैन, सबैको स्यालेरी त्यहाँ हुँदैन। सनसाइन लिस्ट भन्ने हुन्छ। सनसाइन लिस्ट भनेको चाहिँ जसको चाहिँ एनुअल स्यालेरी $1 लाखभन्दा बढी हुन्छ त्यसलाई चाहिँ सनसाइन लिस्ट भन्छ होइन। अनि त्यसको स्यालेरी चाहिँ त्यहाँनिर डिस्प्ले हुन्छ कि अब त्योभन्दा बढी कमाउँछ त्यो चाहिँ मैले भने है तपाईँलाई होइन। अब एक्ज्याक्ट अमाउन्ट चाहिँ तपाईँले त्यहीँ गएर हेर्नुपर्छ।
भनेपछि $1 लाखभन्दा बढी चाहिँ उहाँले कमाउनुहुन्छ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो।
त्योभन्दा कति चाहिँ त्यही हेर्नुपर्छ।
कति कति भनेर त तपाईँको नाम सर्च गरेर त होइन नि त, पोजिसन
होइन, नाम हाल्नु भने आउँछ।
ए नामै जसले
सनसाइन लिस्ट गर्नु होइन, सनसाइन लिस्ट गरेपछि Canada sunshine list, Ontario sunshine list गरेपछि होइन, अनि मेरो नाम हाल्नु भने आउँछ।
ए हो है, त्यति ट्रान्सप्यारेन्ट।
त्यो ट्रान्सप्यारेन्ट, त्यो अरूको आउँदैन, त्यो गभर्मेन्टमा काम गर्नेको मात्र आउँछ, प्राइभेटमा काम गर्नेको आउँदैन।
नेपालमा त त्यति कति कमाउँछ भन्यो भने त नेपालमा त गडबड हुन्छ नि, होइन? त्यो त्यति त पब्लिक रहेछ। भनेपछि त फाइनेन्सियल कुनै तनाव छैन
छैन छैन।
एउटा परिवार राम्ररी बिताउनको लागि। अरू हेल्थमा कुनै तनाव छैन, एजुकेसनमा कुनै तनाव छैन। रियलमा वेदरको कारणले गर्दा हामीले यहाँबाट हेर्दाखेरि चाहिँ तनाव हो कि जस्तो लाग्छ।
होइन, वेदरको छैन त, वेदर त म त इन्जोय गर्छु तपाईँको। जुन चाहिँ फोर सिजन छ नि त्यहाँको, चारवटा सिजनमा जस्तै यसपालि चाहिँ म बस्ने ठाउँ टोरन्टोमा छ नि, खास हिउँ परेन, हिउँ खासै हिउँ नै परेन। अब मैले त मिस गरेँ, मैले स्नो मिस गरेँ।
अझै परे भए मजा।
त्यो तपाईँको त्यो चेन्ज हुन्छ नि त सबै, तपाईँको एउटै एकै टाइपको सिजन भयो भने त तपाईँले त्यो मोनोटोनस हुन्छ नि त्यो त होइन।
अँ, उम्,
त्यहाँ के हुन्छ, तपाईँले स्नो देख्नुहुन्छ होइन, अब विन्टर सक्ने बित्तिकै स्प्रिङ हुन्छ होइन, तपाईँको चाहिँ हरियाली आउन थाल्छ रुखमा होइन।
उम्, उम्,
त्यसपछि समर भनेपछि समरको समरै भयो, एकदमै सबभन्दा बढी इन्जोय गर्ने समर हो।
उम्,
त्यसपछि तपाईँको समर पुरै ग्रिनरी भयो, त्यसपछि फल हुन्छ, फल भएपछि के हुन्छ, तपाईँको रुखको पातहरूको कलर चेन्ज हुन्छ होइन, कलर चेन्ज हुन्छ, त्यो झर्न थाल्छ होइन।
उम्, उम्।
त्यो सिजनहरू हुन्छ क्या, चारवटा सिजन हुन्छ। जस्तो तपाईँको यहाँ कतिवटा सिजन हुन्छ नेपालमा? मलाई त दुईवटा सिजन जस्तो मात्र लाग्छ नेपालमा त, समर र विन्टर मात्र जस्तो लाग्छ।
अँ, अँ, विन्टर मात्रै अब भन्न त अब धेरै सिजन हुन्छ होइन,
छवटा छ, छवटा छ होइन, तर त्यो
तर हामीले डिस्टिङ्क्ट चाहिँ त्यसरी नै
विन्टर समर जस्तो मात्र लाग्छ मलाई होइन।
गर्छौँ होइन। किनभने यहाँ त यस्तो पनि भयो अलि के नै म्यानेज भएन यो। हामीले प्रकृतिलाई पनि एकदम प्रदूषित बनाइसक्यौँ नि त। प्रकृति नै सफा छैन। जस्तै काठमाडौँमा तपाईँको भनौँ न, एकचोटि सरर पानी परेपछि अलिकति सफा हुनुपर्ने नि सहर त, वायुमण्डलमै कहाँबाट धुवाँ धुलो छ, के छ, क्लियरै हामी हेर्न त पाइरहेको छैनौँ कति वर्षदेखि। रियलमै समस्या छ क्या। अर्को कुरो, विदेशमा बस्ने मान्छेहरूको त्यो सिनमा हेर्दाखेरि फोटो किन राम्रो आउँदो रहेछ भनेर मैले अस्ति एकचोटि विचार गरेँ। जुन त्यही क्यामेराबाट, आइफोनबाट यहाँ खिच्यो भने त्यति राम्रो आउँदैन, यहाँ भनेको आउटडोरमा, त्यहाँ आउटडोरमा एकदम ट्रान्सपरेन्ट क्लियर आउँछ होइन।
तपाईँको हो पोल्युसनले।
यो कुरामा पनि त्यही पोल्युसनको कुराहरू जोडिँदो रहेछ होइन। अनि अर्को एजिङको कुराहरू, जस्तै तपाईँ अहिले उमेरले पक्कै पनि यहीँनिर 5-7 वर्ष काम गर्नुभयो, त्यहाँ गएको तपाईँ 18 वर्ष भइसक्यो भनेपछि 25 वर्ष त तपाईँ इन्जिनियर भएकै भइसक्यो। भनेपछि तपाईँ 23 वर्षमा पास हुनुभयो भने पनि आज तपाईँ 48 वर्षको हुनुभयो।
त्योभन्दा बढी नै हो।
होइन? तर त्यस्तो त लाग्दैन फेरि, हो कि होइन?
लाग्दैन होइन।
तपाईँ 40, 41 अथवा 40भन्दा कमको जस्तो लाग्छ, बढीमा 41, त्योभन्दा कम जस्तो लाग्छ है हेर्दाखेरि। एजिङ पनि त्यो क्लाइमेट अथवा त्योले कन्ट्रोल हुँदो रहेछ कि अरू आफ्नो चाहिँ फिजिकल एक्सर्साइजहरू?
त्यो कस्तो भने त्यहाँ फिजिकल एक्टिभिटीमा होइन, त्यहाँ लागिरहेको हुन्छ होइन। अब मेरो पर्टिकुलर मेरो केसमा चाहिँ म चाहिँ अलिकति अन्डर एज देखिन्छु होइन, त्यस्तो धेरै जसो हुन्छ। अनि तर तपाईँको त्यहाँ चाहिँ फिजिकल एक्टिभिटी होइन, तपाईँको एज भइसकेपछि फिजिकल एक्टिभिटी गर्ने धेरै ठाउँहरू तपाईँको त्यो इन्फ्रास्ट्रक्चरहरू छ भनौँ न। त्यहाँ म अझ पनि म त्यहाँ चाहिँ कम्पिटेटिभ फुटबल खेल्छु होइन। कम्पिटेटिभ फुटबल भनेको तपाईँको चाहिँ त्यो 18 वर्षको केटासँग होइन, म चाहिँ 40 प्लसको फुटबल खेल्छु नि, 40 प्लसको
लिजेन्ड प्लेयरहरू, भेटरान भनेर यहाँ पनि चल्छ त्यो।
भेटरानहरूको त्यस त्यहाँको टुर्नामेन्टहरू हुन्छ होइन। अनि त्यहाँ हाम्रो आफ्नो क्लबहरू छ होइन, 40 प्लस क्लबहरू छ। अनि त्यहाँनिर चाहिँ अब त्यो खेल्नलाई चाहिँ इन्फ्रास्ट्रक्चर सबै छ, त्यो सिस्टमहरू छ होइन। अब त्यसले चाहिँ अलिकति हेल्प गर्छ होला।
त्यही भएर तपाईँलाई एकदम कमै उमेर जस्तो देखियो कि होइन?
धेरै मान्छे झुकिन्छ मसँग।
धेरै नै। अब तपाईँ अहिले मैले भनेको पनि गेस जो मैले जोडेको क्यालकुलेसन पनि मिलेन, अझै बढी भन्नुहुन्छ भनेपछि त होइन, काहीँ मिल्दै मिलेन नि। अर्को कुरा तपाईँको त फिजिकल एक्टिभिटिजको कुरा पनि भयो। अर्को कुरा नर्मल पनि नेपालमा भन्दा त्यहाँ चाहिँ अलिक सहज लिभिङ स्ट्यान्डर्ड भएको कारणले गर्दा पनि अलिकति कम त्यो तरिकाले पनि देखिन्छ होला।
कस्तो तपाईँको तनाव कम हुन्छ नि त, तनावले मान्छेलाई एजिङ हुन्छ नि, टेन्सन होइन, तनाव कम भयो भने त तनावले गर्दाखेरि नि तपाईँको रिङ्कलहरू आउने होला होइन, एजिङ हुने होला होइन, कपाल झर्ने होला होइन, कपालहरू झर्ने होइन।
हो नि।
त्यहाँ तपाईँको सोसियल सेक्युरिटी भएपछि
तपाईँको कुरा सुन्दा त मलाई अहिले क्यानाडा सिफ्ट हुनुपर्छ कि जस्तो लागिरहेको छ, मोटिभेट पो भइरहेको छु त म त।
अनि फेरि तपाईँलाई अर्को कुरा के हुनु भन्दाखेरि तपाईँ जस्तो म इन्जिनियरिङ जब गरेँ, गभर्मेन्ट जब छ भने नि, तपाईँको त्यहाँनिर ह्याप्पी हुनुलाई त्यो इन्जिनियरिङ जब, गभर्मेन्ट जब त्यस्तो केही पनि चाहिँदैन क्या। तपाईँको एउटा जुन जस्तो तपाईँको चाहिँ यहाँनिर गरेर साधारण कामहरू हुन्छ नि, तपाईँको ट्रेडका कामहरू, कार्पेन्टर भनौँ अथवा इलेक्ट्रिसियन भनौँ होइन, उनीहरूको लाइफ स्ट्यान्डर्ड मेरो लाइफ स्ट्यान्डर्डको केही पनि फरक हुँदैन। तपाईँको कुक अथवा सेफ होइन, कुकहरू हुन्छ नि रेस्टुरेन्टमा काम गर्ने, केही पनि लाइफ स्ट्यान्डर्ड कम हुँदैन क्या। उसले चढ्ने गाडीहरू, उसको घरहरू सबै सेम नै हुन्छ क्या। अनि उनीहरूको इन्कम पनि उस्तै उस्तै हुन्छ।
अलिकति त्यो फिजिकल वर्क होला अथवा तपाईँको चाहिँ अलिकति तपाईँको नलेजेबल होला, टेबल वर्क होला।
फिजिकल वर्क भयो, त्यो टेबल वर्क भयो होइन, अथवा फिजिकल वर्क त अझ राम्रो नि त, तपाईँ एक्सर्साइज हुन्छ नि त।
त्यसमा पनि केही टेन्सन छैन। इन्जिनियरको जब क्यानाडामा बसेर गर्दाखेरि तपाईँको कम्पिटिटरहरू अथवा सँगै कलिग्सहरू प्रमोसन गर्ने बेलामा त वर्ल्डका अरूबाट वर्ल्डबाट आएका होला नि त,
हो, उनीहरूसँग कम्पिट गर्नु पऱ्यो होइन।
गर्नु पऱ्यो नि त होइन। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ हाम्रो माइन्डले, हाम्रो नेपाली सोसाइटीबाट गएको दिमाग होइन, तपाईँ नेपाली दिमाग र एउटा भनौँ न युरोपियन दिमाग भिड्नु पऱ्यो होला, अमेरिकन दिमाग भिड्नु पऱ्यो होला नि त, के फरक हुँदो रहेछ उनीहरू केही एक्स्ट्रा अर्डिनरी, हामी अलिक खतरा
छैन छैन, होइन, हामी कम छैन, हामी कम्पिटेटिभ छौँ, उनीहरूभन्दा कम छैन। कुनै भन्दा पनि कुनै पनि संसारको कुनै पनि कन्ट्रीको मान्छेभन्दा कम छैनौँ हामी, कम्पिटेटिभ, उत्तिकै कम्पिटेटिभ छौँ हामी।
भनेपछि हामी इन्जिनियरहरू कहीँ गएर डराउनु परेन त्यो हिसाबमा।
पर्दैन पर्दैन पर्दैन, we are competitive.
Canada त मलाई एकदम मन पऱ्यो त तपाईँले भनेअनुसार त।
राम्रो छ, राम्रो छ।
यो कुरा चाहिँ मैले अहिले अस्ट्रेलिया अथवा तपाईँको चाहिँ अमेरिकैसँग कम्पेयर गरेँ भने हुन त क्यानाडा त वर्ल्डकै एकदम लिभेबल कन्ट्री भनेरै आउँछ होइन, अस्ट्रेलियाभन्दा पनि।
हो हो हो।
तपाईँले भन्नुपर्दा चाहिँ अस्ट्रेलिया अथवा क्यानाडा आज चुज गरिरहेको हुन्छ नि त्यो साथीहरू जान भनेर, तपाईँले त हुन त क्यानाडै राम्रो भन्नुहुन्छ होला।
होइन, मलाई अस्ट्रेलिया कस्तो थाहा छैन नि त, मैले भन्न मिल्दैन।
त्यही पनि तपाईँले बुझ्न त बुझेकै हुन्छ होला नि।
अनि अस्ट्रेलिया कस्तो छ मलाई थाहा, त्यो मैले अब त्यसरी भन्न मिल्दैन होइन।
अमेरिका, अमेरिका त तपाईँ
अमेरिकामा के छ भन्दा अनि अमेरिकामा तपाईँको स्यालेरी क्यानाडाभन्दा बढी छ स्यालेरी त्यहाँ होइन, तपाईँको इन्कम बढी हुन्छ अमेरिकामा होइन। तर अमेरिकामा सोसियल सेक्युरिटी चाहिँ छैन तपाईँको। सोसियल सेक्युरिटी तपाईँ बिरामी भयो भने होइन, तपाईँ बिरामी भयो भने हेल्थ केयर फ्री फ्री छैन होइन। अनि त्यसपछि तपाईँको त्यहाँ अलिकति गन भाइलेन्स त्यहाँ अलिकति बढी छ होइन। सेक्युरिटी तपाईँको जुन लिभेबल कन्ट्री भन्यो नि होइन, लिभेबल कन्ट्रीमा अमेरिका तल पर्छ नि त, क्यानाडा माथि पर्छ नि त।
हो हो, क्यानाडा धेरै धेरै माथि छ नि।
अब तपाईँ त्यो हेर्नुभयो भने चाहिँ होइन क्यानाडा बेटर भयो, तर तपाईँ पैसा हेर्नुभयो भने
म अस्ति गुगल सर्च गर्दा अचम्म पऱ्यो, त्यत्रो हिउँ पर्छ भन्छ, सोरेको देखाउँछ भिडियोतिर होइन, दुःख देखाउँछ, के के देखाउँछ नि त्यो त। फेरि लिभेबलको त एकदम माथि छ है, वेदरको कारणले गर्दा बा गलत हो कि भन्दा पनि फेरि राम्रो देखाउँछ। त्यस्तो गाह्रो होइन रहेछ क्यानाडा त क्या हो।
छैन, त्यस्तो गाह्रो छैन। अनि जस्तो अब त मलाई म आफ्नो इन्जिनियरिङको एउटा दुइटा एक्सपिरियन्स सुनाउँ तपाईँलाई।
भन्नु न।
जस्तो मैले यहाँ काम गर्दा र त्यहाँ काम गर्दाको डिफ्रेन्स होइन। म तपाईँलाई इन्सपेक्सन जस्तो कि म चाहिँ त्यहाँको सिस्टमको बारेमा भन्नु लाग्यो
तपाईँले इलेक्ट्रिकलमा भन्नु होला, म त्यसलाई चाहिँ सिभिलमा रिलेट गरेर बुझ्न सक्छु, किनभने म सिभिलतिरको भयो नि।
होइन, त्यो सिभिलमा पनि मिल्छ यो, तर त्यो सिभिलमा पनि मिल्छ त्यो। कस्तो भन्दाखेरि म यहाँ विद्युत प्राधिकरणमा काम गरेँ म होइन। अनि त्यसपछि तपाईँको इक्विपमेन्टहरू छ नि, तपाईँको इक्विपमेन्ट इन्डियाको कम्पनीमा कहाँनिर बनाउँदाखेरि तपाईँ इन्सपेक्सन गर्न जानुहुन्छ नि त होइन, इन्डियामा इन्सपेक्सन गर्न जानुहुन्छ नि होइन, इन्सपेक्सन गर्न जानुहुन्छ।
हो जान्छ। हो
नेपालमै पनि तपाईँको चाहिँ अब ट्रान्सफर किन्नु पऱ्यो भने हेटौँडामा इन्सपेक्सन गर्न जाला, तर म चाहिँ इन्डियामा गएको चाहिँ इन्सपेक्सन गर्नलाई त्यो इक्विपमेन्टहरू
हो। विद्युत प्राधिकरणबाट पठाउँछ इन्जिनियर। हो
विद्युत प्राधिकरणको पठाउँछ। म चाहिँ त्यो नेपाल हाइड्रोबाट पनि गएको थिएँ होइन। अनि हामी त क्लाइन्ट भयो नि, म त्यो चिज मेरो चिज त्यो कम्पनीले बनाइरहेको छु नि त्यहाँ होइन।
हो हो,
अनि म त्यो कम्पनीमा त्यहाँ जाँदाखेरि मलाई चाहिँ त्यो ज्वाइँलेभन्दा बढी ट्रिटमेन्ट गर्छ क्या होइन।
इन्डियामा।
इन्डियामा हाम्रो नि इन्डिया नेपालको कल्चर एउटै हो नि। त्यहाँ जाँदाखेरि उसले चाहिँ रेस्टुरेन्टमा गएर खुवाउँछ, होटल पनि दिन्छ होइन, उसले चाहिँ खातिर गर्छ, सबै कुराहरू खुवाउँछ, महँगो महँगो रेस्टुरेन्टमा गएको बेलुका दारू सारू पनि खुवाउँछ, सब गर्छ होइन। हामीले खुसी भएर खाएर आउँछ होइन होइन होइन।
त्यही त, अ टाइप करप्सनै भयो नि।
अनि त्यसपछि म त्यहाँ जुन कम्पनीमा जोइन गरेँ, मेरो फर्स्ट कम्पनी चाहिँ त्यस्तै चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी थियो होइन। अनि त्यहाँ चाहिँ त्यो केनेडियन इन्सपेक्सन गर्न आयो कि होइन, इन्सपेक्सन गर्न आयो। अनि मैले चाहिँ त्यहाँ सबै चिज टेस्ट गरेर उसलाई देखाउने होइन। जस्तै यहाँ चाहिँ म इन्सपेक्सन गर्न गएको थिएँ नि त इन्डियामा, अनि त्यहाँको इन्डियन कम्पनीले मलाई टेस्ट गरेर देखायो होइन। अनि त्यो कम्पनीले मलाई जोइन जस्तो ट्रिटमेन्ट गर्यो नि।
गऱ्यो,
अनि मलाई के लाग्यो भने त्यो मान्छे आयो, अमेरिकाबाट आएको थियो, अमेरिकन थियो, अमेरिकन आयो, उसलाई गर्यो। मलाई के लाग्यो भन्दाखेरि अब यसलाई पनि गर्नुपर्छ होइन।
मैले पनि गर्नुपर्छ।
अनि मैले गर्दा पनि कम्पनीले गर्नु पऱ्यो होइन, कम्पनीले गर्नुपर्छ, कम्पनीले त वास्तै छैन त्यहाँ, कम्पनीले त वास्तै छैन होइन। पछि मैले सोद्धाखेरि त त्यो त कहाँ तपाईँको त्यस्तो त के गर्नै नमिल्ने, त्यस्तो कल्चरै छैन रहेछ कि त्यहाँ होइन। अनि त्यो गऱ्यो भने त त्यो करप्सन पो हुने रहेछ त्यहाँ त, त्यो त होइन। तपाईँको $25 भन्दा बढीको गिफ्ट दियो भने करप्सन थियो त्यहाँ त होइन। अनि त्यसले गर्दाखेरि के भन्दाखेरि अब उसले मलाई त्यहाँनिर म जुन इन्सपेक्सन गर्न गएँ त्यो कम्पनीले मलाई चाहिँ तपाईँको एकदमै राम्रोसँग ट्रिटमेन्ट गर्यो भने त त्यो सामान अलिकति कमसेल भयो भने मैले ओके गरिदिन्छु नि त होइन।
ए
होइन, इन्फ्लुएन्स हुन्छ नि त होइन, त्यो इन्फ्लुएन्स भएन नि त्यहाँ त होइन।
इन्फ्लुएन्स हुन्छ नि मान्छे त, हो नि हो।
त्यसो त मैले उसको के पनि लिएको छैन भने त इन्फ्लुएन्स भएन नि त होइन। अनि त्यो चाहिँ म छक्क लागेको त्यति बेला त्यो कुराहरू चाहिँ।
त्यो कारणले गर्दा सिस्टमले नै मान्छेलाई इथिकल बनाएको पनि होला नि होइन।
हो हो हो
इथिक्स भन्ने कुरा त त्यो हायर लेभलमा।
एक्ज्याक्टली, इथिक्स भन्ने कुरा त्यहाँ ठुलो हुन्छ होइन, एकदम ठुलो हुन्छ। अनि त्यसपछि तपाईँको त्यहाँ अब म चाहिँ अब उसमा गभर्मेन्ट कम्पनीमा हामीले थुप्रै सामानहरू पर्चेस गर्नुपर्ने हुन्छ, त्यहाँ भेन्डरहरू आउँछ, उनीहरूसँग मैले के पनि गिफ्ट लिन मिल्दैन, उनीहरूले मलाई के पनि खुवाउनु मिल्दैन। 25 उनीहरूले ल्याएको पिज्जा पनि हामीले खान मिल्दैन होइन, के पनि गर्नु मिल्दैन। त्यो गऱ्यो भने तपाईँको चाहिँ त्यो डिसिप्लिन होइन, तपाईँलाई डिसिप्लिन, तपाईँ डिसिप्लिनमा पर्नुहुन्छ, तपाईँलाई कारवाही पर्न सक्छ तपाईँ।
नेपालमा पनि मिल्न त मिल्दैन, तर के गर्नु, यहाँ चाहिँ त्यो पछाडि what next भन्ने चाहिँ छैन क्या। लियो अब के हुन्छ त, केही हुँदैन क्या त्यहाँ चाहिँ, केही होला नि त, पनिसमेन्ट होला होइन,
हो, त्यो तपाईँको जबै जान्छ, तपाईँको जब जान सक्छ अप टु गर्नेसम्म।
त्यहाँ जबै जान्छ। यहाँ त अब ह्युज ह्युज करप्सन गरेको मान्छेको त जब जाँदैन होइन, किनभने सरकारी जागिरमा यहाँ अलिक फरक छ।
तपाईँलाई अघि भने नि मलाई तपाईँको त्यो सरकारी जागिर पाउनुलाई यहाँको जस्तो तपाईँको त्यो सिस्टममा त्यति गाह्रो छैन त्यहाँ होइन। तपाईँ यदि ट्यालेन्ट छ भने एउटा जबबाट पनि इन्टरभ्यूबाट पनि तपाईँको जब पाउँछ भने नि मैले तपाईँलाई सरकारी जागिर पाउन सजिलो छ होइन, तर त्यो जान पनि सक्छ कि फेरि सरकारी जागिर यहाँको जस्तो तपाईँको चाहिँ अकाट्य हुन फेरि त्यो चाहिँ अकाट्य हुँदा जान पनि सक्छ।
यहाँको जस्तो कन्फर्म होइन, ए अकाट्य हुँदैन।
प्राइभेटभन्दा धेरै स्टेबल हुन्छ, प्राइभेटमा त हायर एन्ड फायर भन्छ होइन, त्योभन्दा धेरै स्टेबल हुन्छ। तर तपाईँको गभर्मेन्ट जब भन्ने बित्तिकै त्यो चाहिँ अब त्यो चाहिँ लाइफ लङ जब भन्ने त्यस्तै होइन। तपाईँको यदि काम कम भयो भने त्यो सरकारी उसमा काम कम भयो भने तपाईँ लेअफमा पर्न सक्नुहुन्छ, तपाईँको जब जान्छ, कटौती गर्छ, त्यस्तो नै हुन्छ त्यो पनि।
तपाईँको 18 वर्षको अनुभवमा, क्यानाडा बसाइको अनुभवमा तपाईँले एउटा चाहिँ फिल गरेको क्यानाडामा चाहिँ यो चाहिँ अलिकति गलत नै छ भन्ने त्यस्तो केही छ र?
त्यो त मैले सोच्नुपर्छ अब त्यसको लागि चाहिँ मैले अब त्यो चाहिँ अब के गलत छ त्यहाँ भन्दाखेरि होइन।
त्यसको लागि सोच्नुपर्ने भयो। भनेको तपाईँको लाइफमा इम्प्याक्टफुल त्यस्तो केही?
तपाईँले अब म पनि अब अलिक भने म एज भइसक्यो, म अलिक पुरानो माइन्डसेटको मान्छे होइन। अब त्यहाँनिर के भन्दाखेरि अब तपाईँले भन्नुभयो, मेरो ठ्याक्कै मलाई स्ट्राइक गरेको चाहिँ जस्तो कि तपाईँको त्यहाँनिर 18 वर्षपछि अथवा 18 वर्षपछि चाहिँ तपाईँलाई त्यो उसलाई बच्चालाई होइन, उसलाई चाहिँ प्यारेन्ट्सको कन्ट्रोल हुँदैन, उसले जे पनि गर्ने उसको अधिकार हुन्छ नि, जे पनि प्यारेन्ट्सको आउट अफ कन्ट्रोल हुन्छ नि होइन। तर मलाई के लाग्छ भने 18 वर्षमा उसले सबै कुराहरू सोच्न सकिसक्यो, उसले सबै डिसाइड गर्न सकिसक्छ जस्तो मलाई लाग्दैन क्या। किनभने 18 वर्षको बेलामा त अब यहाँको सिस्टम होला, म त म्याच्योर भइसकेको थिएन क्या, स्टिल प्यारेन्टल गाइड चाहिन्छ होइन। 18 वर्षपछि तपाईँको चाहिँ आफ्नो बच्चामाथि केही पनि कन्ट्रोल हुँदैन नि, तपाईँको केही पनि कन्ट्रोल गर्न मिल्दैन त्यहाँ होइन। तपाईँले अब उसलाई चाहिँ मैले भनेको बुझ्नुभयो होला, मैले कति बुझाउन सकेँ तपाईँलाई होइन। अब यहाँ त स्टिल तपाईँको कन्ट्रोल हुन्छ होला, यहाँ प्यारेन्टले 18 वर्षभन्दा पछि पनि कन्ट्रोलमा राख्छ होइन बच्चाहरूलाई होइन। त्यहाँ चाहिँ त्यहाँ धेरै फ्रिडमहरू दिन्छ कि त्यहाँ फ्रिडमहरू धेरै भयो। त्यो फ्रिडम हुँदाखेरि त्यो 18 वर्षपछि चाहिँ अब ऊ बच्चा जहाँ पनि जान सक्छ, ड्रग्समा पनि लाग्न सक्छ, मैले भन्न खोजेको कुरा चाहिँ होइन। त्यसमा चाहिँ 18 वर्षपछि त जस्तो कि हाम्रो बेलामा त 18 वर्षपछि त बिग्रिने चान्सेस धेरै थियो कि होइन।
हो नि, हो हो।
18 वर्षपछि चाहिँ अझ प्यारेन्ट्सको धेरै कन्ट्रोल चाहिन्थ्यो कि हामीलाई चाहिँ। 24-25 वर्ष भइसकेपछि बल्ल चाहिँ अलिकति म्याचर भएपछि बल्ल प्यारेन्ट्स अब चाहिँ सुन्नुहुन्थ्यो। अब 18 वर्षपछि त्यहाँनिर चाहिँ प्यारेन्टको कुनै पनि कन्ट्रोलै हुँदैन त्यहाँ होइन, दिन्छ। अब त्यो खै गलत त होइन होला, तर मलाई चाहिँ त्यो अलिकति अनौठो लाग्छ क्या मलाई।
त्यो कुरा चाहिँ आज हामीले जुन +2 लेभलबाट पठाइरहेका विद्यार्थीहरूलाई पनि यही नै तपाईँले भनेको समस्या ठ्याक्कै त्यहीँनिर मिट हुन्छ क्या।
हो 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 हो।
उनीहरू विदेश जान्छन्, उनीहरू फ्री हुन्छन्, अनि उनीहरू ड्रग्समा जान सक्छ अथवा मेन्टल्ली पनि एकदमै मेन्टल हेल्थको कुराहरू पनि यो जुन विदेश जाने विद्यार्थीहरूमा चाहिँ एकदमै धेरै छ भन्छ नि। अब त्यो त तपाईँहरूलाई नै थाहा होला झन्।
त्यस्तो धेरै केसहरू छ होइन। त्यस्तो अब तपाईँको अब हामी आउँदाखेरि 10-12वटा केसलाई अब तपाईँको जुन 30,000 40,000 गएको छ, मलाई जहाँसम्म लास्टको डाटामा एउटा इन्टेकमा 30,000 गयो भन्थ्यो क्यानाडामा होइन। अब हाम्रो अगाडि आउने त त्यही 10, 20, 30जना हो होइन। अब त्यसलाई 30,000मा अब कति बढी कम कसरी भन्ने होइन।
हो नि,
तर हाम्रो उसमा नआएको पनि धेरै हुनसक्छ कि होइन, हाम्रोमा नआएको पनि धेरै हुनसक्छ त्यस्तो।
हो नि। हामीले लामो संवाद पनि गऱ्यौँ। हामीले अस्ट्रेलियामा नेपाली इन्जिनियरहरूलाई कस्तो छ, अमेरिकामा कस्तो छ भन्ने सेसन अगाडि नै गरिसकेका थियौँ। आज क्यानाडामा कस्तो छ नेपाली इन्जिनियरलाई भन्ने पनि आज सरसँग बसेर गर्न पायौँ। एकदमै खुसी लाग्यो सर, तपाईँले यो लामो समय पनि दिनुभयो व्यस्तताको बिचमा। हामी यो इन्जिनियरको कथा भन्ने चाहिँ यस्तै अनुभव सेयर गर्ने, रियलमा इन्जिनियरिङ डिजाइनै गरेर त अहिले कहाँ बसिन्छ र होइन। एक घन्टाको कन्भर्सेसनमा तपाईँ फरक विधाको मान्छे, म फरक विधाको मान्छे, यस्तै इन्फर्मेसन सेयर गर्ने अनि अनुभवहरू सेयर गर्ने भनेर नामै इन्जिनियरको कथा दिएका छौँ क्या। तपाईँको फरक स्टोरी होला, मेरो फरक होला भन्ने हिसाबले तपाईँलाई प्रोग्राम कस्तो लाग्यो अनि तपाईँ हाम्रा इन्जिनियर साथीहरू नेपालमा बस्ने काम गर्दै गरेको साथीहरूलाई के भन्न चाहनुहुन्छ भनेर इन्ड गरिदिनु पऱ्यो।
त्यस्तो प्रोग्राम तपाईँको एकदम राम्रो प्रोग्राम होइन। यसको यो प्रोग्रामको लागि चाहिँ मलाई धेरै thank you पनि भन्न चाहन्छु। अनि अब त मलाई अब इन्जिनियरिङको बारेमा अब यो चाहिँ एकदमै तपाईँको क्यानाडामा पनि यसलाई चाहिँ प्रेस्टिजियस पेसाको रूपमा लिन्छ होइन। अब यो चाहिँ देश बनाउने राष्ट्र बनाउने पेसाहरू भन्छ होइन। र क्यानाडामा चाहिँ तपाईँको हुन त यहाँ पनि सुरु भइसक्यो, लाइसेन्स लिनुपर्छ नि यहाँ पनि होइन, आजकल एक्जामहरू दिनुपर्छ।
पर्छ पर्छ, एक्जामै दिनुपर्छ।
त्यो पहिला म हुँदाखेरि थिएन यहाँ होइन, थिएन थिएन थिएन।
थिएन, मेरो पनि थिएन पालोमा।
अनि त्यहाँनिर क्यानाडामा गएपछि चाहिँ त्यो मैले त्यो एक्जामहरू दिनु पऱ्यो होइन। त्यो एक्जामको पनि त्यसको पनि छुट्टै कहानीहरू छ, तपाईँलाई सेयर गरौँ छुट्टै कहानी।
भन्नु न।
त्यसमा चाहिँ के छ भन्दाखेरि म क्यानाडामा गइसकेपछि म क्यानाडाको 2005मा होइन, 2005मा क्यानाडा जाँदाखेरि क्यानाडामा इन्जिनियरको त्यति मैले त्यति भने त्यति बेला क्यानाडामा गएर इन्जिनियरको जब मैले पाइपमा पनि जब गर्ने भनेको धेरै ठुलो कुरा होइन। अनि मलाई के लाग्थ्यो भन्दाखेरि तपाईँले अर्को पनि के भन्नुभयो भने कतिको कम्पिटेटिभ छ त हामी भनेर सोध्नुभएको थियो नि। अनि मलाई के लाग्थ्यो भने म त यहाँ नेपालमा इन्डियामा पढेको, नेपालमा काम गरेको मान्छेले क्यानाडामा गएर कहाँ इन्जिनियरको जब पाउने मैले होइन। अनि इन्जिनियरको लाइसेन्स हुन्छ कहाँ मैले इन्जिनियरको लाइसेन्स पाउने होइन। मैले त्यो कहिले पनि सोचेको थिइनँ क्या क्यानाडा जाँदाखेरि होइन। त्यसपछि मैले के गरेँ भन्दाखेरि इन्जिनियरभन्दा तल चाहिँ इलेक्ट्रिसियन हुन्छ नि त होइन, म इलेक्ट्रिसियनको लाइसेन्स लिन्छु भनेर मैले इलेक्ट्रिसियनको लाइसेन्सको लागि मैले ट्राई गरेँ होइन। अनि त्यहाँ इलेक्ट्रिसियनको लाइसेन्स लिनुपर्छ। मलाई कस्तो भने अब नेपालमा त हाम्रो बेलामा स्पेसली हाम्रो बेलामा त इलेक्ट्रिसियन त 8 क्लास पढेको मान्छे पनि इलेक्ट्रिसियन्स भनेर दिन्थ्यो कि यहाँ त क्या, 8 क्लास 9 क्लास पढेको भने होइन।
हो।
अब मलाई त्यहाँको त्यो सिस्टम थाहा थिएन। त्यहाँ त इलेक्ट्रिसियन्स हुनलाई नि तपाईँले 4 वर्ष पढ्नुपर्छ क्या, त्यहाँ वर्षको कोर्स हुन्छ नि, बल्ल तपाईँ इलेक्ट्रिसियन हुन्छ, लाइसेन्स हुन्छ, एभ्रिथिङ हुन्छ है। अनि मैले त्यहाँ चाहिँ के भन्दाखेरि इन्जिनियरिङ त मैले चाहिँ यो मेरो उसको बसको बात होइन होइन, त्यो त त्यहीँ युनिभर्सिटी अफ टोरन्टोमा पढ्ने स्टुडेन्टहरूको लागि हो त्यो लाइसेन्स लिने भन्ने त भनेर मैले चाहिँ इलेक्ट्रिसियन्सको लाइसेन्स ट्राई गरेँ होइन।
डर लाग्यो।
अनि मैले दिएँ, एक्जाम दिएँ, फर्स्ट टाइममा फेल भएँ म होइन, इलेक्ट्रिसियनको लाइसेन्स भयो।
इलेक्ट्रिसियनको।
अनि त्यसपछि फर्स्ट फेल भएँ। फेल भइसकेपछि अनि पछि म त्यतिकै बसेपछि फेरि अर्को साथीले फेरि अर्कोबाट दिउँ भन्दाखेरि भने मैले सेकेन्ड टाइम जाँदा म फेल भएँ क्या इलेक्ट्रिसियनको लाइसेन्समा होइन।
इलेक्ट्रिसियनको।
अनि त्यसपछि इन्जिनियरिङको चाहिँ के भन्दाखेरि इन्जिनियरिङको चाहिँ त्यहाँ त्यति बेला अहिले अलिकति सजिलो छ, त्यति बेला चाहिँ के भन्दाखेरि इन्जिनियरिङको लाइसेन्स लिने भनेको त्यति मेरो बेलामा एकदम गाह्रो थियो। त्यति बेला मान्छेहरूले ओ तिमीले प्रोफेसनल इन्जिनियरको लाइसेन्स पायो भन्ने थियो होइन, हुन्थ्यो। अनि मैले 5 वर्षभन्दा बढी काम गरेकोलाई चाहिँ त्यहाँबाट चाहिँ उसको इन्टरभ्यूको चान्स ट्रायल दिन्थ्यो कि होइन, इन्टरभ्यू दिनुपर्ने हुन्थ्यो।
ए, रिटर्न नदिने, इन्टरभ्यूमै हुने।
इन्टरभ्यूमा यदि तपाईँ इन्टरभ्यूमा फेल भयो भने चाहिँ रिटर्न दिनु पर्थ्यो कि त्यसपछि एक्जामहरू दिनुपर्ने हुन्थ्यो होइन।
ए
अनि त्यो इन्टरभ्यूमा नि तपाईँको चाहिँ आफ्नो प्रोजेक्टहरू लिएर जानुपर्छ, अनि सबै एक्सप्लेन गर्नुपर्छ होइन। अनि धेरैजना फेल हुन्थ्यो, धेरैजना फेल हुन्थ्यो। अनि म पनि मैले चाहिँ त्यसपछि ल दुईचोटि इन्जिनियरिङ इलेक्सनमा फेल भइसकेपछि चाहिँ अनि म चाहिँ इन्जिनियरिङको मलाई एकजना सजेस्ट गरेँ, तिमी इन्जिनियर मान्छे किन इलेक्सन दिइरहेछ होइन, इन्डियनले, एउटा इन्डियनले तिमी इन्जिनियरको लाइसेन्सलाई ट्राई गर भनेपछि अनि मैले पनि सबै आफ्नो प्रिपेयर गरेर अप्लाई गरेर म चाहिँ टेस्टको लागि गएँ, इन्टरभ्यूको लागि गएँ होइन। अनि म त्यो चाहिँ एकैचोटि पास भएँ क्या इन्जिनियरिङको चाहिँ होइन।
ए
अनि मलाई के लाग्यो भन्दा म चाहिँ इन्जिनियर रहेछ, म चाहिँ इलेक्सन होइन जस्तो लाग्यो क्या।
जोतमा म त्यहाँ भिडिरहेको छु, 2 वर्ष दुईचोटि फेल भइरहेको छु।
त्यसमा चाहिँ म इन्जिनियर मान्छे किन मैले यसको लागि भिडेको जस्तो लाग्यो त्यसपछि चाहिँ होइन। अनि मैले 2009मा इन्जिनियरिङको लाइसेन्स लिँदाखेरि त्यति बेला धेरै कम थियो त्यति बेला लाइसेन्स लिनेहरू, अब अहिले त धेरै भयो होइन। अनि त्यति बेला प्रेस्टिजियस पनि हुन्थ्यो।
भनेपछि हामीले त्यो गर्न सकिँदैन भनेर सोच्नुपर्ने चाहिँ छैन कुनै पनि।
छैन छैन, तपाईँको यहाँबाट जुन नेपालको जुन इन्जिनियर छ नि तपाईँको जस्तो कि इन्जिनियरिङ मैले भने नेपालमा चाहिँ मैले कहिले पनि डिजाइनको उसमा काम गरिनँ। मैले डिजाइनमा मेरो चाहिँ त्यही भएर मलाई डिजाइनको त्यो मलाई फिलै भएन कि मलाई चाहिँ इन्जिनियर भनेर। र त्यस्तो नगर्दा नगर्दा पनि मैले जुन चाहिँ कमिसनिङ टेस्टिङ त्यो ब्याकग्राउन्डमा जाँदाखेरि पनि मलाई त्यस्तो केही पनि गाह्रो भएन त्यहाँको इन्जिनियरहरूसँग काम गर्नलाई होइन। त्यहाँ गएर त्यहाँ लाइसेन्स लिनको लागि, इन्जिनियरिङ लाइसेन्स लिनको लागि, अनि त्यहाँको त्यो क्यानेडियन स्ट्यान्डमा काम गर्न मलाई केही पनि गाह्रो नै भएन क्या। त्यही भएर चाहिँ मैले भनेको हामी नेपालीहरू अथवा नेपालीको जुन सिस्टमहरू पढाउने सिस्टम छ त्यो कमजोर छैन,
हामीले कतिले भन्ने गरेका छौँ हाम्रो युनिभर्सिटीमै राम्रो पढाइ भएन अथवा यो भएन ऊ भएन भनेर दोष लाउनुभन्दा पनि हामी सक्षम नै छौँ जहाँ गए पनि, किनभने सक्षम थिएनौँ भने हाम्रो डिग्रीलाई मान्दै मान्दैन थियो नि।
सक्छौँ। एक्ज्याक्टली हो नि होइन।
क्लियर त त्यहाँ पनि छ नि, त्यो उहाँले त्यो देशले हाम्रो यहाँको हामीले पढेको डिग्रीलाई त पनि इन्जिनियर नै हो, एउटा सर्टेन टेस्ट ले भने त हो नि, फेरि 4 वर्ष पढ त भने होइन नि त।
एक्ज्याक्टली, होइन होइन।
त्यो भएपछि हामी त्यसको लागि पनि सक्षम छौँ भन्ने सरको कुरा। र क्यानाडाको बारेमा हामीले लामो कन्भर्सेसन गऱ्यौँ।
अर्को एउटा कुरा तपाईँलाई भन्नु मलाई एड गर्न मन लाग्यो, जस्तो कि तपाईँ चाहिँ अब कतिले के सोध्छ भन्दाखेरि अब उसलाई विदेश जान त ठिक छ मन छ होइन, तर म लेट भइसकेँ होइन, म नेपालमा बसेको काम गरेको म तपाईँले कति 10 वर्ष हुनु होइन, तपाईँ लेट भएको छैन कि तपाईँ 15 वर्ष, तपाईँ 15 वर्ष 20 वर्षपछि जान्छ होइन, 15 वर्ष 20 वर्षपछि नेपालमा काम गरेको हुन्छ, अनि त्यो त तपाईँ त 2 वर्षमा सेटल हुन्छ क्या, तपाईँ त म्याच्योर हुनुभयो क्या अझै क्या, एकदमै छिटो सेटल हुन्छ तपाईँको यहाँबाट चाहिँ त्यसरी जाने मान्छेहरू होइन।
यो ठ्याक्कै मलाई त्यही लाग्छ, 10 वर्ष भयो हो र, म त्यही भएर त नगइरह हो।
तर कस्तो भयो भने तपाईँले चाहिँ 10 वर्ष यहाँ काम गरेको छ नि त्यो पनि प्रोडक्टिभ हुनु पऱ्यो क्या। तपाईँ भने त्यतिकै बस्नु मात्र भएको छ होइन, मार्केटिङको जब गरेर बस्नु बसेको भएको छ होइन, तपाईँ आफ्नो इन्जिनियरिङ फिल्डमा छैन भने गाह्रो हुन्छ। तर तपाईँ आफ्नो फिल्डमा हुनुहुन्छ, अपडेटेड हुनुहुन्छ भने तपाईँ अझ छिटो छिटो सेटल हुनुहुन्छ कि। त्यहाँ त तपाईँले ट्यालेन्ट खोज्छ नि त, तपाईँले त्यहाँ त एक्सपिरियन्स ट्यालेन्टहरू खोज्छ क्या। जस्तो मलाई एउटा इक्जाम्पल दिन्छु होइन, त्यो फ्रुटफुल पनि हुनसक्छ। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि जस्तो म त्यहाँ कम्पिटिसन गर्दाखेरि युनिभर्सिटी अफ टोरन्टोको स्टुडेन्ट आउँछ, युनिभर्सिटी अफ वाटरलु भनेको त एकदम त्यहाँको स्टुडेन्टहरू आउँछ होइन, एउटा जबको लागि उसले अप्लाई गर्छ होइन, अनि त्यसपछि मैले पनि त्यहाँ अप्लाई गरेको हुन्छ होइन। अब उसँग एडभान्टेज के हुन्छ, जस्तो तपाईँको यसमा उसँग एडभान्टेज के हुन्छ, उसँग क्यानेडियन डिग्री हुन्छ होइन, होइन, तर तपाईँसँग के एडभान्टेज, तपाईँसँग एक्सपिरियन्स हुन्छ क्या।
हो नि।
उसलाई हायर गरेर भइसकेपछि अन्त प्राइभेट कम्पनीहरूले उसलाई हायर गरेपछि प्राइभेट कम्पनीले उसलाई सिकाउनुपर्छ, इन्भेस्ट गर्नुपर्छ, के के गर्नुपर्छ क्या होइन। तर तपाईँले के पनि गर्नु पर्दैन कि तपाईँले त अलरेडी सिकिसकेको छ क्या, जुन नेपालमा सिकेको छ नि त्यो नै अप्लाई गर्ने हो क्या। अनि तपाईँको हायरिङ हुने चान्सेस बढी हुन्छ। मेरो आफ्नो एक्सपिरियन्स मैले देखेकोमा त्यो न्यु कमरहरूभन्दा त्यो न्यु कमरहरू, त्यही भएर त्यहाँ प्रोग्राम नै जुन छ नि तपाईँको न्यू त्यो फ्रेस ग्रेजुएटभन्दा तपाईँ बढी कम्पिटेटिभ हुन्छ होइन। अनि त्यही भएर त्यो फ्रेस ग्रेजुएटलाई भनेर छुट्टै प्रोग्राम हुन्छ, हायरिङ प्रोग्राम नै, हायरिङ प्रोग्राम स्पेसली तपाईँको गभर्मेन्ट अफिसहरूमा। तर प्राइभेटलाई त जरुरी छैन नि त, प्राइभेटले त त्यो फ्रेस ग्रेजुएटको प्रोग्राम ल्याउनु पर्दैन नि त। अनि जुन यहाँबाट तपाईँको 10 वर्ष 15 वर्ष गरेर काम गरेको मान्छेहरू जान्छ नि, त्यो एक्सपिरियन्स हुन्छ, त्यसलाई चाहिँ त्यो प्राइभेट कम्पनीमा एकदम छिटो जब पाउँछ क्या, अनि छिटो सेटल हुन्छ क्या। अनि तपाईँले 1-2 वर्ष काम गरेपछि अनि अर्को सरकारी अथवा कता कता मैले देखेको है त्यो मेरो एक्सपिरियन्समा। त्यसमा के पनि लेट हुन तपाईँ चाहिँ 10 वर्ष 15 वर्ष काम गरेको मान्छेको लेटै हुँदैन त्यो।
ल के हो, क्यानाडा जानुपर्छ क्या हो त?
खुसी लाग्यो यो कन्भर्सेसन एकदम। मलाई त एकदम के भनौँ, फिल्डमा कुरा गरे जस्तो लागिरहेछ क्या, एकदम इन्ट्रेस्टिङ भइरहेछ।
म 9 वर्ष म 9 वर्ष हेर्नु नि, म 9 वर्ष काम गरेर गएको म नेपालमा, 9 इयर्स, 9 इयर्स काम गरेर।
9 वर्ष।
त्यति बेला नि मलाई लेट भयो जस्तो लाग्थ्यो, तर त्यस्तो किन होइन त। अब जस्तो
तपाईँलाई लागेन त्यो बेलामा लेट भयो भनेर?
मलाई लेट भयो भनेर लाग्थ्यो, मलाई म लागेको थियो होइन।
लागेको थियो?
तर कस्तो मलाई भन्छु, म 9 वर्षपछि गएँ नि होइन, 9 वर्ष अगाडि मभन्दा 9 वर्ष अगाडि गएको मान्छेहरू छ नि, त्योभन्दा चाँडै सेटल भयो कि म त्यहाँ होइन। बुझ्नु मैले भनेको, जुन चाहिँ 9 वर्षभन्दा अगाडि होइन, अथवा मभन्दा अगाडि, मभन्दा धेरै +2, त्यहाँ जुन +2 पढेर जाने छ नि, जो चाहिँ मभन्दा 15 वर्ष अगाडि क्यानाडा गएको अथवा अमेरिका गएको भन्दा त्योभन्दा चाँडै सेटल भएँ म होइन। किनभने उहाँहरूसँग चाहिँ त्यो एक्सपिरियन्स, त्यो म चाहिँ मैले भनेको मसँग चाहिँ एक्सपिरियन्सको एडभान्टेज थियो कि त्यति बेला। त्यो तपाईँसँग चाहिँ एक्सपिरियन्सको एडभान्टेज हुन्छ कि। अनि तपाईँको त्यो प्राइभेट कम्पनीहरूले, स्पेसली प्राइभेट कम्पनीहरूले चाहिँ एक्सपिरियन्स पिपल खोज्छ क्या तपाईँलाई, त्यो फ्रेस।
किन लगानी गरिरहनु, किन सिकाइरहनु भन्ने नै हुन्छ नि।
एक्ज्याक्टली, हो हो।
नेपालमा पनि त्यही त हो नि। आज हामी कसैलाई हायर गऱ्यौँ भने त अब ल्याएर त्यसलाई सिकाएर त्यसलाई पैसा खर्च गर्नुभन्दा त 10-20 हजार बढी दिएर बरु जानेकै ल्याउने नि।
अर्को कुरा के हुन्छ भने तपाईँको चाहिँ अझ कति उसमा चाहिँ तपाईँ प्रोजेक्ट वाइज हुन्छ नि त्यहाँको कामहरू त प्राइभेटमा तपाईँले चाहिँ यो प्रोजेक्ट चाहिँ तपाईँको एक वर्षको प्रोजेक्ट हुन्छ, त्यसको लागि तपाईँलाई हायर गरेको हुन्छ नि त होइन। अनि फ्रेस ग्रेजुएट हायर गरेपछि तपाईँलाई एक वर्ष त सिकाउनु लाग्छ, फ्रेस ग्रेजुएटले त गर्न पनि सक्दैन। अनि तपाईँलाई त्यो सडन प्रोजेक्ट गर्नु छ भने त उसले त एक्सपिरियन्स पिपल नै खोज्छ नि, त्यो एडभान्टेज हुन्छ।
Thank you sir, एकदमै लामो कन्भर्सेसन पनि गऱ्यौँ हामीले, के तपाईँले टाइम दिनुभयो, thank you.
Thank you, thank you very much है। तपाईँको टाइमको पनि धन्यवाद, thank you.
हस्, thank you.